ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर। मैले सानैदेखि 4-5 वर्षको उमेरदेखि म्युजिक सिक्न पाएको भए मेरो सिङ्गिङ स्किल झन् कस्तो हुन्थ्यो होला भन्ने मलाई लाग्छ होइन, किन मैले सिक्नै पाइनँ त्यो।
यहाँ आफैले लता मङ्गेशकरसँग गीत गाउनुभयो, जुन एउटा रेयर अपर्च्युनिटी हो, ठुलो रेकग्निसन पनि हो।
हजुर, ये लड्का अच्छा गाता है, देखने में भी अच्छा है भन्नुभयो अरे सिडी हेरेर होइन। लता दिदीले के भन्नुभयो भने,
मुझे गा के भेजा था रामकृष्ण जी ने, तो वो तो बहुत ही अच्छा गाते हैं।
रामकृष्णजी तपाईँले गाएको मैले सुने, तपाईँको जस्तो त म गाउन सक्दिनँ होला होइन, तर म आफ्नो बेस्ट दिने प्रयास गर्छु भन्नुभयो क्या होइन। अब लाइक अब त्यो एउटा भनौँ न, अब
40 र 50को दशकमा अत्यधिक लोकप्रिय हुनुभयो र यही बिचमा हामीले फेरि खोज्यौँ, हाम्रा प्रशंसकहरूले खोज्नुभयो तपाईँलाई होइन।
मलाई लाग्दैन कि म म्युजिकबाट कुनै पनि समय म टाढिएँ, म किनभने त्यो गर्नै सक्दिनँ। म ब्याक टु ब्याक चाहिँ गीत हिट आइरहेको छ भन्ने पनि जरुरी छैन र एउटै पपुलारिटीमा बाँचिरखिन्छ भन्ने पनि जरुरी छैन।
यो ढकाल सुमधुर साँझ कसरी संयोग भयो त्यो जुड्न, त्यो कार्यक्रम हुन?
भन्यो भने पनि अब गफ दिए जस्तो हुन्छ होइन। 500सम्मको टिकट थियो त्यो बेलामा, 45 सालको कुरा हो, 1000मा ब्ल्याक भएको थियो त्यो। त्यतिखेर कार्यक्रममा जाँदाखेरि मलाई म सिक्किम गएको याद छ मलाई, 1989तिर हो। ब्यानरहरू बनिरहेको थियो र त्यो ब्यानरमा चाहिँ जुनियर नारायण गोपाल भनेर टाइटल दिएर लेखिएको थियो होइन।
तपाईँले अहिलेसम्म कति गीत गाउनुभयो?
लाखौँको सङ्ख्यामै हुन्थ्यो। अहिलेसम्मको नेपाली चाहिँ यो क्यासेटको बिक्रीको इतिहासमा चाहिँ सबैभन्दा बढी बिक्री भएको एल्बम आशा हो। मैले त्यतिखेर 2000 कपी सिडी बनाउँदा 3 लाख रुपियाँ जस्तो खर्च भएको थियो र नेपालमा हामीले 400 कि 500मा बेच्थ्यौँ त्यो।
जस्तो गोपाल कर्माचार्य सरसँग चाहिँ तपाईँ कसरी जोडिनु भएको थियो?
ड्राइभरले त्यहाँ आएर गाडी रोक्थ्यो अनि मलाई बर्नरमा राख्थ्यो अनि गीत सुनाउँदै मलाई होइन सुनाउँदै लगेर हामी वीरगन्ज जान्थ्यौँ, फिल्म हेर्न जान्थ्यौँ, मलाई छोडिदिनु हुन्थ्यो होइन। म अब गाइहाल्थेँ किन म त गाउन एकदमै जहाँ जसले मलाई चाहिँ अब भनौँ न सुन्न खोज्यो म चाहिँ गाइदिइहाल्थेँ होइन। अनि गाउने क्रममा त्यहीँ चाहिँ मेरो गोपाल दाईसँग भेट भयो। उहाँको एउटा बस चल्थ्यो त्यो बेलामा पूर्वको रुटमा।
रेडियो नेपालमा थुप्रै गीतहरू रेकर्ड गर्नुभयो। रेडियो नेपालमा रहँदाखेरिका केही सम्झनाहरू?
कस्तो यो तिम्रो प्रेमको भाका, कहिले हाँसो कहिले हाँसु जीवनको व्यथा भन्ने मैले रेडियो नेपालमा फर्स्ट डेटमा रेकर्ड गरेको गीत चाहिँ यही थियो होइन। गाउँदै गइरहेको छु, माइक झर्दै गइरहेको छ होइन, बिचमा बोल्न पनि मिलेन, लाइभ गइरहेको छ होइन। अब टेक्निसियन त पछाडि छ, उसले देख्दैन, फेरि ब्याक स्टेज छ होइन। हुँदा हुँदा हार्मोनियममै ठोकिन पुगेको थियो। यसमा एउटा फ्लुट पिस छ कि तर तरी र तुरुरु रु रु तर भन्ने पिस छ होइन। अनि जेबी लामा भन्ने एकजना हाम्रो एकदमै सम्मानित म्युजिसियन हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ फ्लुट प्लेयर। अनि रेकर्डिङमा बजाइरहनु भएको थियो, एकछिनमा जेबी लामै हराउनु भयो। एकजना इन्स्ट्रुमेन्ट नभएपछि त त्यहाँ त रोकिने भयो होइन। जेबी लामा कहाँ जानुभयो? जेबी लामा त बाहिर फाइट परिरहेको रहेछ। त्यत्रो झगडा गराएर फेरि आयो तु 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 ता ता बजाइरहेको कि रेकर्डिङमा होइन।
नारायण गोपालसँग तपाईँको सम्झना के छ भन्नु मिल्छ?
अनि मैले उहाँलाई चाहिँ त्यो म त लाली गुराँस भएछु भन्ने गीत सुनाएको थिएँ यो टेबल बजाएर। अनि यस्तो हेर्नुभयो, अनि त्यो गीत सकेपछि मलाई यस्तो भएर त्यो तबलालाई टम्मल भन्नुहुन्थ्यो, अलिक नेवारी टोनमा बोल्नुहुन्थ्यो नि त उहाँ होइन। त्यो टम्मल त निकै राम्रो छ नि भनेर भन्नुभयो मलाई उहाँले होइन।
अनि बम्बई गइरहँदाखेरि चाहिँ म बम्बईतिर कतै सिफ्ट हुन पाएँ हुन्थ्यो कि भन्ने विचार आएन तपाईँलाई?
कुनै बेलामा नारायण गोपाललाई पनि त्यहाँ बस्नलाई अफर गरेको थियो अरे, तर उहाँ बस्नु भएन अरे भनेर अब एउटा पागलपन हुन्छ नि, तर खुसी नै छु पागलपनमा होइन, त्यस्तो पनि होइन।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
गाएरै लाखौँ दर्शकको मन जित्न सफल हुनुहुन्छ गायक रामकृष्ण ढकाल। आज देशसञ्चार चौतारीको श्रृङ्खलामा अतिथि हुनुहुन्छ। स्वागत छ सरलाई।
धन्यवाद।
आधुनिक सङ्गीतमा तपाईँको ठुलो नाम छ र पनि तपाईँ बिचमा केही समय हराउनुभयो, टाढिनुभयो, तपाईँका प्रशंसकबाट टाढिनुभयो, किन होला सर?
मलाई लाग्दैन कि म म्युजिकबाट कुनै पनि समय म टाढिएँ। म किनभने त्यो गर्नै सक्दिनँ। म त्यो मैले मेरो सम्झना र मेरो सोचभन्दा बाहिरको कुरा हो। तर यति मात्र कुरा हो, त्यो फिल हुनुको पछाडि चाहिँ विभिन्न कारणहरू होलान्। अहिलेको चाहिँ नि यो बदलिँदो यो चाहिँ नि टेक्नोलोजी भनौँ होइन, र त्यसले फड्को मारेको अवस्था होला, म्युजिकको ट्रेन्ड अलिकति परिवर्तन भएको अवस्था होला, र कहिलेकाहीँ हाम्रो जीवनको एउटा यात्राको क्रममा हामी बिच आउने व्यक्तिगत उकाली ओह्राली होलान् होइन, त्यो कारणले मात्रै त्यस्तो फिल भएको हुनसक्छ। तर म चाहिँ अब जबदेखि म्युजिकमा म आएँ त्यो बेलादेखि अहिलेसम्म म मेरो प्रोफेसन भने पनि मेरो हबी भने पनि म्युजिक बाहेक केही पनि छैन र अहिलेसम्म केही गरेको पनि छैन। गर्ने सोच धेरै बनाएको हो कि एउटा साइडमा केही लैजानुपर्छ, किनभने अब नेपालमा भनौँ न एउटा सायद त्यो सौभाग्य मैले पनि पाएको छु कि एउटा म्युजिकलाई चाहिँ नि प्रोफेसन बनाएर अहिलेसम्मको स्थितिमा नर्मल लाइफ जिइरहेको अवस्था। तर त्यति सजिलो चाहिँ छैन, किनभने यसो हेर्दा एकदमै लामलाइट जस्तो पनि देख्छ यो फिल्ड, तर यसका भित्र पनि धेरै चुनौतीहरू छन् र एउटा नाम बनाउन गाह्रो छ, तर त्यो नामलाई मेन्टेन गर्न अरू मानिसभन्दा अलिकति मान्छेले हेर्ने हामीलाई नजर, जब मान्छे त्यो पपुलारिटीमा जान्छ त्यसपछि उसका चाहिँ नि धेरै चाहिँ नि लाइफको उतार चढावहरू मान्छेले हेरिरहेको हुन्छ। र हाम्रो समाजमा मात्रै नभनौँ, विश्व परिवेशमै एउटा चाहिँ नि सक्सेसफुल मान्छे भइसकेपछि त्यो ब्याक भयो भने चाहिँ मान्छेले कुरा गर्ने, हिजो यस्तो थियो आज यस्तो भयो भन्ने खालको एउटा उसमा चाहिँ कन्सट्यान्टली काम गरिरहनु, त्यो पपुलारिटीलाई चाहिँ नि बचाइराख्नु गाह्रो कुरा हो। र सधैँ बराबर भनौँ न ब्याक टु ब्याक चाहिँ गीत हिट आइरहेको छ भन्ने पनि जरुरी छैन र एउटै पपुलारिटीमा बाँचिरखिन्छ भन्ने पनि जरुरी छैन। लाइफ नै को एउटा चाहिँ नि ग्राफ नै सराबर छैन, जहिले पनि हाम्रो हरेकको जीवनमा उतार चढाव आउँछ, पनि म्युजिकमा पनि आउँछ। त्यो बेलामा भयो होला मेरो गीतहरू केही बिचमा चाहिँ अलिकति सोचे जस्तो गीतहरू आएन होला, तर मैले काम चाहिँ निरन्तर गीत बाहेक अरू केही गरेकै छैन। अहिले पनि म हप्तामा दुईवटा जस्तो गीत रेकर्डिङ गर्छु। अब कति गीतहरू चल्छन् कति चल्दैनन् त्यो आफ्नो ठाउँमा छ, तर मेरो काम हो, म गाउँछु।
सर, 40 र 50को दशकमा अत्यधिक लोकप्रिय हुनुभयो र यही बिचमा हामीले फेरि खोज्यौँ, हाम्रा प्रशंसकहरूले खोज्नुभयो तपाईँलाई होइन, फेरि तपाईँ अहिले फेरि राम्रै गीतहरू लिएर आइराख्नु भएको छ। अहिले सरले पनि जोड्नुभयो पपुलारिटीको कुरा, लोकप्रियता भन्ने कुरा सरको बुझाइमा के रहेछ? बिचमा अलिकति गीत सङ्गीत कम हुने बित्तिकै लोकप्रियताको ब्यालेन्स कसरी बनाइराख्नु पर्दो रहेछ, यो अनुभव अलिकति सुनाउन सर।
40को अब लाइक मिड लाइक अर्ली 40s भने पनि हुन्छ अब, तर म चाहिँ त्यो बेलामा सानै नै थिएँ, धेरै अर्ली एजबाट म्युजिक स्टार्ट गरेँ र त्यसपछि निरन्तर रूपमा म्युजिकमै छु। पहिला त हामी रेडियोबाटै छिरेको हो, म त अझै स्टेजबाट लाइभ पर्फर्मेन्सबाट अगाडि बढेको हो। त्यसपछि रेडियो नेपाल हुँदै, किन रेडियो नेपाल बाहेक अरू ठाउँ पनि थिएन, रेडियो नेपाल हुँदै त्यसपछि एल्बम निकाल्ने एउटा चाहिँ नि चलन सुरु भयो र म आफूलाई भाग्यशाली ठान्छु कि मैले चाहिँ एउटा यो म्युजिक इन्डस्ट्री चाहिँ एउटा व्यापारीकरण बिजनेसको चाहिँ नि उसमा पनि अगाडि बढ्ने क्रममा चाहिँ एउटा सुरुकै दिनमा केही इँटा राख्ने मैले पनि त्यो सौभाग्य पाएँ। किनभने अब स्वर सम्राट नारायण गोपालज्यू जस्तो एउटा चाहिँ नि लेजेन्डरी सिङ्गर, हामी सबैको प्रिय गायक, उहाँकै मात्रै पनि एउटा पहिलो एल्बम निस्केको थियो गीत यात्रा भन्ने 2045 सालमा। मेरो त्यही बेलामा ढकाल सुमधुर साँझ भनेर एउटा लाइभ त्यो मेरो स्टेज सोको एल्बम निस्केको थियो, जुन सर्वाधिक लोकप्रिय थियो, धेरै हिट भएको थियो होइन। र त्यसपछि अब त्यो क्रम चल्दै गयो र त्यसपछि 50 सालपछि त झन् त्यो मेरो 50 सालमा आशीर्वाद भन्ने एल्बम आयो र क्यासेटको एउटा मार्केट एकदमै बुम हुँदै गयो होइन। त्यसपछि अब ब्याक टु ब्याक धेरै एल्बमहरू मैले निकालेँ र पछि 60 65 हुँदै अब आएपछि अब इन्टरनेट आयो होइन, त्यो एउटा प्लेटफर्म नै चेन्ज भयो। एल्बम थ्रुबाट सिडी हुँदै मैले हरेक टेक्नोलोजीमा काम गरेको छु होइन। मैले लाइभ रेकर्डिङ, रेडियो नेपालको लाइभ रेकर्डिङदेखि लिएर अब अहिले चाहिँ एउटा शब्द शब्द रेकर्ड गर्न मिल्ने शुद्ध त्यो टेक्नोलोजीमा काम गरेँ। नेपालमा रेकर्डिङ गरेँ, मुम्बईमा धेरैवटा टेक्नोलोजीमा काम गरेँ, त्यहीँ गएर पनि फुल रेकर्डिङ गरेँ। यहाँको एरेन्जरहरूको कन्सेप्ट लिएर त्यहाँ गएर त्यो पनि गरेँ। लाइक धेरैवटा चिजहरू म्युजिकमा मैले एक्सपेरिमेन्ट पनि गरेको छु। र पछि गएर कस्तो भयो भने टेक्नोलोजीले फर्को मारेपछि गीतको ट्रेन्ड पनि अलिक चेन्ज भएर गयो र चेन्ज हुने क्रममा अभियसली एउटा यो चाहिँ तपाईँको जेनेरेसन चेन्ज हुन्छ, गीतको एउटा चाहिँ नि सुन्ने ऊ नै चेन्ज हुँदाखेरि अभियसली हाम्रो म मात्रै नभएर अलिकति मैले गाउने खालका गीतहरू अलिकति थोरै त्यो चाहिँ अलिकति छायामा परेको हो कि भन्ने खालको त्यो चाहिँ आभास भएको हो। तर मैले जे होस् मेरो 2-3 वर्षमा एउटा गीत चाहिँ हिट गीत चाहिँ नि भनौँ न दिने प्रयास गरेको छु, आइरहेको छ। मलाई कस्तो लाग्छ भने हरेक चिज एउटा समय सबैभन्दा बलवान छ होइन। जुन बेलामा मैले जस्तो खालको प्याटर्नबाट गीत सुरु गरेँ र जसले मलाई सुन्नुहुन्थ्यो उहाँले चाहिँ के अहिले मलाई फलो गरेर युट्युबमा सुन्नुहुन्छ त? अहिले त एल्बम त निस्किँदैन, सिडी त निस्किँदैन, सुन्ने त्यही युट्युबमा हो। त्यसलाई फलो गर्न पनि जरुरी छ। अहिले के गीत आइरहेछ त मेरो भनेर उहाँलाई सोधेँ भने सायद उहाँलाई थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो सुन्ने जुन बेलाको फ्री मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू अहिले व्यस्ततामा हुनुहुन्छ होला र जुन नयाँ दर्शक म कमाउन खोजिरहेको छु त्यो दर्शकलाई ग्राब गर्नलाई अलिकति मलाई पनि ऊ भयो होला, म्युजिकको ट्रेन्ड चेन्ज भयो होला, मैले गाउने खालका गीतहरूमा अलि मैले केही अपडेट गर्नुपर्ने भयो होला, मैले गरेँ होला। तर मैले भने नि मेरो जुन खालको श्रोता हुनुहुन्छ उहाँले नै हो मलाई सुन्ने, म मात्रै त्यसको लागि चेन्ज भएर भएन नि त, मलाई सुन्ने श्रोता पनि त्यसको लागि चेन्ज हुनु पर्यो। र अहिले पछि केही गीतहरू जब आए मेरो, मलाई के लाग्यो भने मैले जतिसुकै प्याटर्नका गीतहरू गाउँ, यद्यपि मैले भजनदेखि लिएर राष्ट्रिय गीतदेखि लिएर होइन पप, आधुनिक, प्लेब्याक सबै खालको गीत गाएको छु। ल प्याटर्नमा पनि चाहे त्यो रक बेस गीत होस्, चाहे पप होस्, चाहे के अरे फ्युजनमा होस्, चाहे क्लासिकल बेस होस्, तर मलाई चिन्दा चाहिँ रामकृष्ण ढकाल भनेर चिन्दा चाहिँ केमा चिन्छन् अथवा मलाई सुन्न खोज्यो भने कुन गीत सुन्न खोज्छन् भनेर भन्यो भने चाहिँ मान्छेले मेलोडी गीत नै खोज्दो रहेछ। पछिल्लो क्रममा जुन मेरो चाहिँ जलन भन्ने गीतहरू जसरी मान्छेले सुन्यो र अहिले पछि फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ, म हुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको भनेपछि मैले जति नै चेन्ज भयो भने पनि सुन्ने श्रोता त्यही नै हो।
यो ढकाल सुमधुर साँझ कसरी संयोग भयो त्यो जोड्न, त्यो कार्यक्रम हुन? अनि अर्को कुरो त्यसमा तपाईँले केही नेपाली केही हिन्दी गीत गरेर 22वटा गीत गाउनुभएको थियो। अनि यो सँगसँगै अलिकति तपाईँको लाइफमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ क्यासेटले। तपाईँले क्यासेट जीवनमा कति बेच्नुभयो, त्यसबाट कस्तो बेनिफिट हुन सक्यो होला, यो यसलाई पनि अलिकति जोडेर भनिदिनु न सर।
डेफिनेटली क्यासेट चाहिँ मैले होइन कम्पनीले बेचे हो, मैले निकालेको हो, गाएको हो होइन। र यस्तो भयो, अब ढकाल सुमधुर साँझ चाहिँ म करिब 12 वर्षको मेरो उमेर हुँदाखेरि राष्ट्रिय सभागृहमा भएको एउटा चाहिँ नि अब कार्यक्रम हो भनौँ। त्यसले एउटा आफ्नो त्यो कार्यक्रमले विशेषता बनाए, त्यो छुट्टै कुरा भयो। त्योभन्दा अगाडि मैले काठमाडौँको चाहिँ म स्कुल पढ्ने उमेरमा भए तापनि मैले काठमाडौँको विभिन्न कलेजहरूमा welcome प्रोग्रामहरूमा सुरु गरेको हो। ल कलेजबाट सुरु गरेको हो। त्यसपछि अब त्यो बेलामा अब रेडियो टेलिभिजन थियो, टेलिभिजन पनि भर्खर भर्खर आएको थियो नेपाल टिभी, र एक कान दुई कान मैदान। त्यसपछि मैले सायद मलाई लाग्छ कुनै कलेज बाँकी थियो होला मैले कार्यक्रम नगरेको होइन। त्यही बेलामा म एकदमै हाइपअप भइसकेको थिएँ, एकदम स्टार जस्तो भइसकेको थिएँ, म नगइकन प्रोग्राम सुरु हुँदैन थियो होइन। अनि पछि मैले केही पारिश्रमिकहरू पनि पाउन थालेको थिएँ र त्यसको एउटा पपुल्यारिटी भनेको ढकाल सुमधुर साँझमा आएको थियो भनौँ त्यो दर्शक होइन। र जुन कार्यक्रममा चाहिँ अब पत्या अहिले भन्यो भने पनि अब गफ दिए जस्तो हुन्छ होइन, 500सम्मको टिकट थियो त्यो बेलामा, 45 सालको कुरा हो, 1000मा ब्ल्याक भएको थियो त्यो 500को टिकट।
1000 रुपियाँ भनेको त्यो जग्गा आउँथ्यो होला सायद, काठमाडौँको यो बाहिर एरियातिर त आना आना नै जग्गा आउँथ्यो होला होइन। त्यस्तो ऐतिहासिक कार्यक्रम भएको थियो। मैले 22वटा गीत गाएको थिएँ र त्यो सिडीमा पनि उ गर्ने खुट्टा टेक्ने ठाउँ थिएन। इलाम नगरपालिकाको सहयोगार्थ भएको थियो र मलाई चाहिँ नि प्रेरणा दिने मेरो प्रेरणाको स्रोत गोपाल कर्माचार्य दाईले अर्गनाइज गर्नुभएको थियो त्यो कार्यक्रम। र त्यसपछि अब त्यो कार्यक्रमको चाहिँ एउटा एल्बम निस्क्यो, त्यो म्युजिक नेपालले रेकर्ड गराएको थियो त्यो लाइभ त्यो कार्यक्रमलाई। र त्यसपछि उहाँले एल्बम निकाल्नुभयो र त्यो एल्बम चाहिँ अब यति सर्वाधिक लोकप्रिय भयो कि अब त्यो नेपालीहरू भएको ठाउँमा प्रायः त्यो चाहे सिक्किम भन्नुहोस् चाहे दार्जिलिङ भन्नुहोस् होइन, त्यहाँ पुग्यो। र म त्यतिखेर कार्यक्रममा जाँदाखेरि म सिक्किम गएको याद छ मलाई, 1989तिर हो, म 13 वर्षको थिएँ होला। अनि त्यसपछि म हाम्रो दिप श्रेष्ठ दाई, अरुण थापा सर, अरुण थापा दाई, भक्तराज सर, हामीहरू जाँदाखेरि तलदेखि नै त्यो ब्यानरहरू बनिरहेको थियो र त्यो ब्यानरमा चाहिँ जुनियर नारायण गोपाल भनेर टाइटल दिएर लेखिएको थियो होइन। लाइक त्यतिखेरदेखि अब भनौँ न मैले लाइभ पनि कार्यक्रम सुरु गर्न थालेँ। एल्बम निस्क्यो, एकदमै सर्वाधिक लोकप्रिय भयो। र भने नि मैले क्यासेटको एउटा मार्केट एउटा को स्टार्टिङमा बुम हुने उसमा चाहिँ मैले गर्न पाएँ। त्यसपछि ब्याक टु ब्याक अब आएको सिरिजहरूबाट 8वटा एल्बम आयो मेरो। आशीर्वादपछि आशिष भन्ने एल्बम आयो, आशा भन्ने एल्बम आयो जसमा ओह्राली लागेको जस्तो गीतहरू थियो, आरोह अनि आग्रह, आधार, आगमन हुँदै त्यसपछि अब अर्को टाइटलमा पनि चेन्ज भयो।
त्यो सबै अबाटै निस्किने।
हजुर, एउटा चाहिँ यस्तो भयो, आशीर्वाद भन्ने एल्बम निस्किएपछि अब पहिला नाम के राख्ने भन्ने पनि थियो, गोपाल दाईले नै प्रड्युस गर्नुभएको एल्बम हो त्यो, र आशीर्वाद राख्ने भन्ने कुरा आयो। किनभने हामीले एउटा काम गरेपछि एउटा ब्लेसिङ्स त हाम्रो दर्शकबाट लिने हो, अनि होइन होला यो भजनको जस्तो पो हुन्छ कि भन्ने पनि कुरा भयो होइन भनेर त्यसरी रहन गयो। अनि त्यसपछि अनि अब आशिष भयो, आशिष थाप्ने, र पछि चाहिँ मैले त्यसलाई एउटा ब्रान्ड नेम जस्तो मैले बनाएँ। अब रामकृष्ण ढकालको एल्बम भनेपछि आबाट आउँछ, अनि कता कता एउटा अब मलाई त्यो मेरो लागि लक पनि हो भन्ने पनि भयो होला। र त्यसरी चाहिँ नि कन्टिन्यू 8वटा एल्बम चाहिँ आबाट आयो। त्यसपछि अनि मैले 2063 2063 सालमा मेरो छोरी जन्मियो। अनि त्यसपछि मैले चेन्ज गरेँ मेरो साथी भनेर। त्यो एल्बमको गीतहरू पनि अलिक फरक खालको थियो, अनि मेरो साथी हुँदै त्यसपछि अलि अरू टाइटलहरूमा आउन थालेँ।
सर्वाधिक बिक्री भएको क्यासेट?
सर्वाधिक बिक्री भएको क्यासेट चाहिँ आशा भन्ने एल्बम हो, जुन चाहिँ नि 2 वर्ष कन्टिन्युसली त्यसले चाहिँ बेस्ट सेलिङ अवार्ड पाएको थियो। त्यो बेलामा मेरो एल्बमहरूले प्राय बेस्ट सेलिङ अवार्ड पाउँथ्यो, लाखौँको सङ्ख्यामै हुन्थ्यो। अहिलेसम्मको नेपाली चाहिँ यो क्यासेटको बिक्रीको इतिहासमा चाहिँ सबैभन्दा बढी बिक्री भएको एल्बम आशा हो। 4-5 लाख, 5 लाख जस्तो कपी बिक्री भयो होला अन्दाज। अनि सिडी पनि त्यही हिसाबले 50-60 हजारको रेन्जमा चाहिँ सिडी पनि बिक्री भयो होला। मलाई लाग्छ नेपाली गीतको, मलाई मेरो ऊ अनुसार चाहिँ नि त्यो नेपाली आधुनिक गीतको पनि पहिलो सिडी हुनुपर्छ जस्तो लाग्छ। मैले हङकङमा गएर आफैले 2000 कपी बनाएर ल्याएको थिएँ, जुन बेलामा सिडी पनि निकै महँगो हुन्थ्यो। मैले त्यतिखेर 2000 कपी सिडी बनाउँदा 3 लाख रुपियाँ जस्तो खर्च भएको थियो र नेपालमा हामीले 400 कि 500मा बेच्थ्यौँ त्यो। अब अहिले त धेरै अब सिडीको उनै गइसक्यो भन्दा पनि हुन्छ। पछि हामीले 100 रुपियाँसम्म बेच्यौँ। क्यासेटको मूल्य पहिला 45 रुपियाँमा म्युजिक नेपालले बेच्थ्यो। मेरो क्यासेटबाट चाहिँ उहाँहरूले एकैचोटि 10 रुपियाँको छलाङ लगाइदिनु भयो। 10 रुपियाँ भने त्यो बेलामा धेरै पैसा हो, त्यही पनि क्यासेटमा बढ्नु भनेको त्यहाँ त्यो ठुलो विरोध पनि हुनसक्थ्यो होइन। 55 रुपियाँमा यो एल्बम कहाँ बिक्री हुन्छ भनेर भने होइन। तर अब त्यो यस्तो बिक्री भयो कि त्यो उहाँहरूले ऱ्याकको चाहिँ त्यहाँ साइज मिलाउनु पर्ने भयो होइन, क्यासेटको ऊ चाहिँ परिवर्तन भएन। त्यो त एउटा ट्रेन्ड सेट गरियो भनौँ होइन। अनि त्यसपछि चाहिँ मैले म्युजिक नेपालबाट म एक दुईवटा एल्बम मैले अर्को कम्पनी आयो त्यतिखेर, मुनलाइट रेकर्ड्स भन्ने एल्बम आयो। हाम्रो चन्द्रप्रकाश शर्माजी जो मेरो प्यारो साथी भाइ पनि हुनुहुन्छ, अनि उहाँले मलाई अफर गर्नुभयो र उहाँको उसमा गएँ म। र त्यसपछि आग्रह भन्ने एल्बम निकालेँ मैले। त्यसमा चाहिँ दैव तेरो मायाको खेलाले भन्ने गीत थियो, चरीले त छाडेर गइगयो। अनि त्यसमा चाहिँ हामीले के गर्यौँ भने त्यो बट्टा चाहिँ प्लास्टिककै थियो, तर त्यो जुन त्यसको कभर हुन्छ त्यो चाहिँ नि 7 फोल्ड कभर निकालेको थियौँ हामीले। अनि त्यसमा चाहिँ अब एउटामा लिरिक्स, एउटा दुइटामा, अनि बाँकी चाहिँ फोटो सेसन गरेर त्यो फोटोहरू त्यो बेलामा निकै, अहिले मैले पछि सुन्दाखेरि तपाईँको त्यो फोटोहरू, त्यो हेयर स्टाइल होइन यस्तो थियो भनेर। अनि मलाई लाग्छ मैले त्यो लिरिक्स राख्ने ट्रेन्ड पनि मैले सुरु गरेको एल्बममा, मान्छेलाई गाउन सजिलो हुन्छ भनेर। र त्यसपछि कस्तो हुन्थ्यो भने अब गीत त कुनै 5 मिनटको हुन्छ, कुनै 4 मिनटको हुन्छ, कुनै 5.5 मिनटको हुन्छ, यति मिनटको भनेर बनाउने। पहिला पहिला रेडियो नेपालमा हुँदा चाहिँ त्यहाँ स्पुलको त्यो टाइमिङले गर्दा 3 मिनटभित्र गीत सिध्याउनु पर्थ्यो अरे, त्यही भएर पुरानो पुरानो गीतहरू छोटो छोटो म्युजिक हुन्थ्यो। हामीमा त्यस्तो ऊ थिएन। तर के हुन्थ्यो भने 60 मिनटको क्यासेट हुन्थ्यो कि त 45 मिनटको हुन्थ्यो होइन। अनि त्यो 60 त अब 10वटा गीत, 9वटा 8वटा गीत हुँदाखेरि 60 त ठ्याक्कै हुँदैन थियो नि त। अनि अलिकति अब एक ए साइडमा 3 मिनट खाली भयो भने मैले चाहिँ ट्र्याक राखिदिन थालेँ कि त्यसमा, जस्तो ओह्राली लागेको गीतको ट्र्याक, हिरा काट्ने, त्यो चाहिँ कस्तो भने फ्यानहरूलाई चाहिँ क्यासेटमा ट्र्याकमा गाउनु पाउने होइन, त्यो ठुलो कुरा भयो क्या।
जस्तो गोपाल कर्माचार्य सरसँग चाहिँ तपाईँ कसरी जोडिनु भएको थियो? हुन त यो धेरै अगाडि पनि भनिसकियो होला, तैपनि अहिले मलाई नै पनि थाहा पाउन मन लाग्यो गोपाल कर्माचार्य सरसँग यहाँको कसरी उहाँ यहाँ जोडिनु भएको थियो। अनि त्यो 12 वर्षको उमेरमा भन्नुभयो है त्यो कार्यक्रम गरेको 45 सालमा।
हजुर
अनि 12 वर्षको उमेरभन्दा अगाडिको तपाईँको जीवन कस्तो थियो र कसरी चाहिँ सरसँग जोडिनु भयो?
हजुर, यस्तो भयो। म चाहिँ अब धेरै हामी नेपालीहरू जस्तै एउटा किसान ब्याकग्राउन्डबाट हो र मभन्दा पहिला म्युजिकमा पनि कोही पनि हुनुहुन्थेन परिवारको, म नै पहिलो हो। र म अब निजगढमा जन्मिएको हो, त्यसपछि चितवन बसाइसराई भयो। गाउन मन लाग्थ्यो सानैदेखि, रेडियोमा गीत सुने भने एक दुईचोटि सुने भने मलाई कण्ठ हुन्थ्यो र मैले धेरै नेपाली सिनियर आर्टिस्टहरूको गीतहरू गाउँथेँ। म पहिला सिमरामा बस्थेँ, क्लास 3 सम्म चाहिँ सिमरा हाई स्कुलमा पढायो, त्यसपछि निजगढ सिमरा हुँदै चितवन आयौँ हामी। सडककै छेउमा घर थियो। त्यसपछि अब म गाउँछ भन्ने थाहा थियो, अनि त्यो बेलामा चाहिँ अब त्यो हेटौँडा वीरगन्ज चल्ने, किन हामी त वीरगन्ज फ्रिक्वेन्टली जान्थ्यौँ, कहिले स्कुल हाफ सकेर बङ्क गरेर जान्थ्यौँ, अनि फिल्म हेर्न जाने त्यो वीरगन्जमा हो, ड्राइभरले चिन्थ्यो
निजगढबाट, सिमराबाट।
सिमराबाट। अनि पछि पछि कस्तो हुन्थ्यो भने ड्राइभरले त्यहाँ आएर गाडी रोक्थ्यो, अनि मलाई बर्नरमा राख्थ्यो, अनि गीत सुनाउँदै मलाई होइन ल भनेर अनि सुनाउँदै लगेर हामी वीरगन्ज जान्थ्यौँ, फिल्म हेर्न जान्थ्यौँ, मलाई छोडिदिनु हुन्थ्यो होइन। त्यस्तो हुँदा हुँदै काठमाडौँ घुम्नुपर्छ भनेर त्यो मिनी बस, त्यो साझाको त्यो डल्लो खालको मिनी बसको यो माथिको बाटो, सात घुम्तीवाला बाटोबाट काठमाडौँ आएँ म। मेरो आफन्त हुनुहुन्थ्यो, अनि भेट्ने हिसाबले आएँ, तर मैले उहाँ घरै भेट्न सकिनँ। बस स्ट्यान्डबाट चाहिँ त्यहाँ जान खोजेँ, हराएँ। त्यस बस स्ट्यान्डमै फर्केँ र घर फर्किनलाई चाहिँ म बसिरहेको थिएँ। अनि एकजना मलाई चिन्ने त्यहाँ मान्छे भेटिनु भयो र उहाँले चाहिँ मलाई गीत गाउनलाई अफर गर्नुभयो। म अब गाइहाल्थेँ, किन म त गाउन एकदमै जहाँ जसले मलाई चाहिँ अब भनौँ न सुन्न खोज्यो म चाहिँ गाइदिइहाल्थेँ होइन। अनि गाउने क्रममा त्यहीँ चाहिँ मेरो गोपाल दाईसँग भेट भयो। उहाँको एउटा बस चल्थ्यो त्यो बेलामा पूर्वको रुटमा, अनि भेट भएपछि उहाँले चाहिँ मलाई अब म चाहिँ पढाइदिन्छु होइन, उ गरिदिन्छु भनेर उहाँले भन्नुभयो। अब त्यस्तो मलाई आश्वासनहरू धेरै मलाई पहिला पनि दिइरहेको थियो होइन। म एकचोटि यो त्यस्तै गरी म सुगौली पुगेको थिएँ, अब किन मेरो घर सिमरा थियो, वीरगन्ज हामी फिल्म हेर्न गइरहेको थियौँ। एउटा इन्डियनले मलाई त्यहाँ लिएर जानुभएको थियो, म 4-5 दिन बसेको पनि थिएँ। अनि त्यसपछि म त्यहाँबाट भागेर आएँ। रक्सौलमा चाहिँ टिटीले समात्यो त्यो जुन ट्रेनको त्यो गर्ने, अनि टिटीलाई चाहिँ गीत सित सुनाएर फेरि फकाएर त्यो भागेर आएको थियो। त्यस्तो थियो। अब मान्छेले गरिदिन्छु गरिदिन्छु भन्थ्यो, तर अब अनि उहाँले चाहिँ अब भन्नुभयो। त्यसपछि सबैले मलाई ल राम्रो हुन्छ भनेर भनेपछि म घर फर्किने क्रममा थिएँ। त्यसपछि म उहाँसँग बसेँ 1-1.5 महिना, दसैँको समय थियो। त्यसपछि म 1-1.5 महिना बसेपछि घर गएँ। घर गएपछि अनि मैले घरमा भनेर म चाहिँ अब म्युजिक सिक्न पढ्न काठमाडौँ नै जान्छु भनेर म ब्याक टु काठमाडौँ आएँ। र त्यसपछि मैले पद्मोदय हाई स्कुलमा फेरि क्लास 6बाट फेरि मैले सुरु गरेँ पढाइ। अनि मैले शास्त्रीय सङ्गीत प्रवीण नराज ढकालज्यूसँग उहाँसँग बस्दा बस्दै सिकेँ। म 2-3 वर्ष गोपाल दाईसँग बसेँ र त्यसपछि फेरि ब्याक टु मैले आफैले नै म एक्लै बसेरै मेरो फेरि यात्रा अगाडि बढाएँ। उहाँसँग बस्दाखेरि मैले आशीर्वाद एल्बम त्यो बेलामा रेकर्ड भएको हो, ढकाल सुमधुर साँझ गरेँ। उहाँ मेरो बुवाकै म उसमा राख्छु, उहाँलाई एउटा परिवारको सदस्य भएरै म उहाँसँग बस्थेँ।
अनि पछि यो गजल गाउने उहरू स्टार्ट भएको थियो काठमाडौँमा। अनि अब मेरो एउटा साथी थियो सुनिल अर्याल भन्ने, ऊ तबला बजाउँथ्यो, अहिले पनि छ। अनि हामी चाहिँ रेस्टुरेन्ट जहाँ चाहिँ बनाउन थाले हुन्छ फर्निचर यताउता गर्ने, त्यही बेलामै हामी पुग्थ्यौँ होइन। यहाँ अडिसन लिन्छ भनेर अडिसन दिनुपर्थ्यो गाउनलाई। अनि त्यस्तो गर्दा गर्दै गजलले चाहिँ के गर्यो भने अलिकति हामीलाई प्र्याक्टिस पनि हुने र अलिकति पकेट मनी पनि हुने। त्यो बेलामा 3000 भन्दा बढी स्यालेरी हुन्थ्यो भनेको राम्रै हो। अनि अब टिप्स त छुट्टै आइहाल्थ्यो। अनि काठमाडौँमा जीवन निर्वाह गर्नलाई एउटा सजिलो हुन्थ्यो। अनि त्यसरी गजल स्टार्ट गरेपछि म आफै, म बाई सेल्फ, म सुनिल र म हामी एउटा कोठा एउटा किचन लिएर घटेकुलामा बस्थ्यौँ, पालिपिलो खाना बनाइन्थ्यो होइन। 50 सालमा आशीर्वाद एल्बममा आएपछि त्यो मेरो त्यो बिचमा चाहिँ फेरि कस्तो भने मेरो आफ्नो गीतहरूको एउटा क्राइसिस थियो। मैले हुन त रेडियो नेपालमा 48 सालतिर भोइस टेस्ट पास गरे हो, तर त्यो बेलामा म एकदम पपुलर भइसकेको थिएँ। अनि त्यसपछि त्यहाँ मैले मेरो पहिलो गीत हाम्रो सुन्दर संसार थियो भन्ने गीत हो, रेडियो नेपालभन्दा पहिला म्युजिक नेपालमा रेकर्ड गरेको थिएँ, मेरो सानो आवाजमा थियो, 3टा 4वटा भर्जनमा छ यो गीत। अनि फेरि रेडियो नेपालमा रेकर्ड गरेँ। अनि त्यही क्रममा रेडियो नेपालमा यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु भन्ने गीत शम्भुजित बास्कोटा सरको म्युजिकमा गरेँ। र आशीर्वाद एल्बम गरेपछि चाहिँ एउटा एल्बम, त्यो त अब त्यो बेस्ट सेलिङ अवार्ड पाउने एल्बम भयो। र त्यसपछि अब अलिकति जीवन अलि सहज भयो, गजलको पनि कार्य जारी नै थियो। अनि त्यसपछि दाईसँगको त अब सम्बन्ध जहिले पनि एउटा पारिवारिक सम्बन्ध, एउटा बाउ छोरा, हुन त दाई भन्छु म, तर मेरो बुवाको एजकै मान्छे हो। अनि जहिले पनि एउटा मेरो अभिभावक हुनुहुन्छ। अनि अब तर लाइफ चाहिँ फेरि आफ्नो सेल्फ मेड लाइफ नै स्टार्ट भयो।
जस्तो यहाँले अघि भन्नुभयो, मान्छेहरूले मलाई अलिकति उतार चढाव भएको मान्छेहरूले चाहिँ मलाई जोड्छन् आफूसँग होइन, मेरा गीतहरूलाई, अनि लो भएको बेलामा मेरो गीतहरू सुन्छु भनेर भन्दा मलाई खुसी लाग्छ भन्नुभयो।
हजुर,
तपाईँ आफै चाहिँ मतलब कहिलेकाहीँ लो फिल भएको बेलामा, अभियसली जीवनमा लो फिल त गरिहालिन्छ, कस्तो गीतहरू सुन्नुहुन्छ? आफ्नै गीतहरू पनि सुन्नुहुन्छ अथवा?
म आफ्नो गीतहरू पनि सुन्छु, तर आफ्नो गीत कहिलेकाहीँ सुन्छु। अनि मोस्टली कहिलेकाहीँ नयाँ गीतहरू गरिएको छ र गीतहरू त अब धेरै गाइयो। राजेश हमाल सरको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, अनि उहाँले भन्नुभएको थियो कतिवटा फिल्म खेलेँ, तर मैले अहिले भने भने यो फिल्म हेर भनेर भन्न मलाई गाह्रो छ भनेर भन्नुभएको थियो। तर मेरो चाहिँ त्यस्तो छैन, मेरा धेरै गीतहरू सुन्नुहोस् भन्ने खालका गीतहरू धेरै छन् होइन। अनि किन कमर्सियल मात्रै नभएर मैले चाहिँ अलिकति नन कमर्सियल भन्दा पनि फरक पर्दैन, तर त्यो बेलामा नन कमर्सियलै कमर्सियल भयो होइन। ओह्रालो लागेको गीत हिट हुन्छ भनेर बनाएको गीतै होइन, त्यो एउटा जीवनको एउटा व्यथा हो। त्यस्ता अब त्यो त अझै अब त्यो कस्ता धेरै गीतहरू छन्, जस्तो कहिले छायासँग खसेँ, कहिले आँधी बिच पसेँ, जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसेँ। यो कहिले पनि हामीले चल्छ भनेर बनाएको गीतै होइन, यो गीत चलेको हो र समयले चलाएको होइन। अहिले नचल्नुको पछाडि पनि समयलाई यस्तो गीत अलि धेरै चाहिएको छैन होला सायद होइन, अलि अर्कै उसमा दौडिरह होला अहिलेको समाज। तर मैले आफ्नो एउटा समाजलाई पनि अहिलेको बजारलाई पनि हेर्दै आफ्नो स्ट्यान्डर्डलाई पनि मेन्टेन गर्दै त्यो काम चाहिँ गरिरहेको छु होइन। म मेरो भन्दा पनि म सानोमा जब मेरो पहिलो गीतको मेरो मैले गाएको गीतै हाम्रो सुन्दर संसार थियो भन्ने गीत थियो होइन। अब जुन बेला म मेरो त लभै परेको छैन, मलाई ट्रेजेडी गीतबाट करियर सुरु भयो मेरो होइन। अब थाहा छैन मलाई होइन, तर अब जे होस् मैले त्यसलाई न्याय गरेर गाएँ। अनि म पनि लो हुँदाखेरि सुन्छु, म त अब धेरै कलाकारहरूको गीत सुन्छु, तर स्वर सम्राट नारायण गोपालको अग्रिम पन्थीमा सुन्छु र अहिले पनि लो फिल हुँदा उहाँको गीतहरू म सुन्छु, मेरै केही गीतहरू पनि सुन्छु। अनि तर अब मोस्टली धेरै गीत मेरो आफ्नो गीत चाहिँ म सुन्दिनँ कहिलेकाहीँ, तर सुनाउन मन चाहिँ लाग्छ। जस्तो नयाँ गीत एउटा कुनै अलिकति राम्रो गीत गरियो भने चाहिँ अलि गीत बुझ्ने मान्छेहरूको अगाडि चाहिँ कस्तो छ यो गीत भनेर सुन्न चाहिँ जिज्ञासा लिन मन लाग्छ होइन। मेरो अडियन्स लाइक अलिकति म प्राउडली भन्न मन पराउँछु कि अलिकति गहन गीत बुझ्ने सुन्ने मान्छेले मेरो गीत सुन्छ होइन, जसले लिरिक्सलाई बुझ्छ। र लिरिक्स बुझेर गीत सुन्ने भनेको चाहिँ उसले जबसम्म लिरिक्स बुझेर गीत सुनेन त्यो आधा हो। जब त्यो गायक चाहिँ आफूलाई उसले चाहिँ एउटा म चाहिँ अब अलिकति म गायक मैले भन्न आफूलाई पाउँछु होला भन्ने यतिखेर भन्न पाउँछ जब उसले नोटहरू बुझ्न थाल्छ। कि नोट नबुझेसम्म पनि पूर्ण गायक भनेर भन्न मिल्छ जस्तो लाग्दैन मलाई। अब चाहिँ हामी अलिअलि नोट चाहिँ बुझ्न थालियो लाइक होइन, यो नोट के हो, त्यो नोट के हो।
कतिपय गायकहरू यस्तो नोट बुझ्नेहरू पनि छन् नि त।
अब त्यो नोटकै, अब त्यो नोट पनि जीवनमा त्यसको भ्यालु त धेरै छ होइन। अहिले अलिक त्यसको पछाडि दौडिने धेरै होला होइन, तर जुन त्यो सुरको नोटको कुरा छ, त्यो नोट चाहिँ बुझ्यो भने चाहिँ अनि चाहिँ ऊ चाहिँ एउटा अलिकति परिपक्व गायक भयो।
दाइ, अहिलेको सङ्गीत बजारलाई चाहिँ कसरी हेर्नु भएको छ अनि तपाईँले स्टार्ट गर्दा र अहिले चाहिँ यो क्वालिटी चाहिँ कस्तो छ?
क्वालिटी चाहिँ यस्तो छ, अब क्वालिटी सुन्ने हिसाबले राम्रो क्वालिटी छ, किनभने रेकर्डिङको टेक्नोलोजी एकदमै राम्रो छ अहिले पहिलाभन्दा। तर त्यो रेकर्डिङको क्वालिटी एकतिर भयो, तर त्यसमा आउने त्यो जुन चाहिँ ठोस पदार्थ जुन छ नि, म्याटेरियल त्यसको चाहिँ होइन, त्यो चाहिँ कस्तो आइरहेछ भन्ने कुरा त अब यहाँहरूले नै विश्लेषण गर्ने कुरा हो। नराम्रो चिज मात्रै आएको छ त पक्कै पनि भन्दिनँ। अहिले नयाँ आएका चिजहरू, ट्रेन सिङ्गरहरू पनि आउनुभएको छ होइन। अनि जुन पहिला चाहिँ त्यो चिजहरू हामीले चाहेर पनि सिक्न पाउँदैन थियौँ। जीवनमा मैले सानैदेखि 4-5 वर्षको उमेरदेखि म्युजिक सिक्न पाएको भए मेरो सिङ्गिङ स्किल झन् कस्तो हुन्थ्यो होला भन्ने मलाई लाग्छ होइन। किन मैले सिक्नै पाइनँ त्यो। मैले जबदेखि मैले आफूले मैले सिक्न मैले खोजेँ होइन, मैले त्यो फेसिलिटेट भएँ, त्यो बेलादेखि सिक्ने प्रयास गरेँ। तर त्यो बेलासम्म चाहिँ कस्तो भइसकेको थियो भने अझै लाइक ढिलो भइसकेको थियो। म करियर बनाउने कि म्युजिक सिक्ने कि होइन, हिट गीत दिने कि होइन, कि सिक्ने पढ्ने उमेर भनेको एउटा अरू स्ट्रेसबाट फ्री भएर उसले त्यहीमै ऊ हुन पायो भने, उसलाई उसको प्यारेन्ट्सले त्यो चिज चाहिँ त्यो फेसिलिटी दियो भने मजा आउँछ नि। त्यो चाहिँ मैले पाइनँ। अनि त्यसले गर्दाखेरि त्यसले चाहिँ एउटा कस्तो गर्दो रहेछ भने समग्र त्यो म्युजिकको, त्यो देशकै म्युजिकको क्वालिटीलाई माथि उठाइदिँदो रहेछ होइन। त्यसमा हामीले अब छानेर सुन्नुपर्ने छ। अनि तर पहिलाको जुन चाहिँ नि एउटा अब त्यतिखेर कम पनि आउँथ्यो, क्वालिटी पनि आउँथ्यो। तर जस्तो अब हामीले एकछिन गएर इन्डियाको अथवा भारतीय म्युजिकलाई हेऱ्यौँ भने चाहिँ हाम्रो म्युजिकको अब हुन त हामीले कम्पेयर गर्ने ठाउँै छैन। धेरै सानो देश हो र भारत भनेको त विश्वमै सबैभन्दा म्युजिक र सिनेमाको लागि त नम्बर 1 नै हो। र म्युजिकको एउटा क्लासिकल म्युजिक भनेपछि जुन एउटा रियल म्युजिक हो, त्यसको त अब एउटा त्यो गड नै हो होइन। अब अहिले हामी यहाँले सो हेरिरहनु भयो होला होइन, अहिले सिङ्गिङ सुपरस्टार भन्ने एउटा सो आइरहेछ, यो नेहा कक्करले त्यसको चाहिँ उ गर्नुहुन्छ, अरू चाहिँ कोचहरू छन् होइन। त्यहाँ 4-5 वर्षको बच्चाले मोहम्मद रफीको गीत गाउँछन्, लता मङ्गेशकरको गीत गाउँछन्, 70s गीत गाउँछन्, 60s गीत गाउँछन् होइन। र उनीहरूले त्यो गीत, त्यही गीत मात्रै गाउनलाई प्र्याक्टिस गरेर पनि गएको होइनन्। हाम्रो रियालिटी सोमा हामीले हेऱ्यौँ भने एउटा कुनै लाइक भनौँ न सिनियर चाहिँ सिङ्गरलाई, लेजेन्डरी सिङ्गरलाई ट्रिब्युट गरियो भने चाहिँ हामीले त्यो अहिलेको जेनेरेसनले त्यो बेलाको लागि मात्रै उसले उहाँको गीत सुने हुन्छ क्या। मानौँ नारायण गोपाललाई ट्रिब्युट गरियो भने उसले नारायण गोपाल गीत त्यसको त्यो चाहिँ त्यो जुन प्रोग्रामको लागि मात्रै उसले सुन्यो, अरूलाई उसले सुनेकै छैन, थाहै छैन। हामी कहाँ सिक्ने ट्रेन छैन, हामीले सुन्ने अहिले पछि हामीले सुनेका गीतहरू नै हामीले सायद चाहिँ त्यो मिस गरिरहेछौँ कि। त्यो बच्चाहरूले हेर्नु होला होइन, अब उनीहरूले गाउने मात्रै होइन, खतरा नै गाउँछन्। अनि त्यसमाथि उनीहरूले सिकेको त्यो शास्त्रीय सङ्गीतको उनीहरूले लिएको चाहिँ त्यो जुन चाहिँ नि अलापहरू छन्, जुन सरगमहरू छन्, अनि एउटाले गाइरहेको हुन्छ, अर्को 6 वर्षको अर्को बच्चाले वाह वाह गरिरहेको हुन्छ क्या। त्यो त उसलाई सिकाइएको होइन नि त। अनि 6 वर्षको बच्चाले आएर के भन्छ भने म सिकिरहेको छु भन्छ। 6 वर्षकोले कहिलेदेखि सिक्यो? 2 वर्षदेखि म्युजिक सिकिरहेको हुन्छ। भनेपछि एउटा राम्रो चिज प्रडक्ट गर्नलाई चाहिँ त्यो 2-3 वर्षदेखि नै उसलाई ट्रेन गर्न पर्ने रहेछ होइन। त्यो फुटबलरहरूको यदि उहरू हेर्नुभयो भने पनि होइन, उनीहरूले चाहिँ सानैदेखि नै खेलिरहेछन् कि उनीहरू खेल्नु नै उनीहरूको जीवन हो। हामीले किन पुरानो गीत पनि सुनेका छौँ, अहिलेको पनि हामीले सुनिरहेछौँ, तर अहिले पछिको जेनेरेसनले चाहिँ त्यो पुरानो चाहिँ ठ्याक्कै जर्क भएको जस्तो फिल गरिरहेको छु मैले।
दाइ, मेरो अर्को जिज्ञासा छ एउटा, जस्तो यहाँको त
एउटा सानो जिज्ञासामा मैले यति धेरै कुरा भनिदिरहेको हुन्छु जस्तो लाग्यो, तपाईँले धेरै सोध्नै पर्दैन जस्तो लागिरहेको छ मलाई।
दाइ लाखौँ फ्यानहरू हुनुहुन्छ होइन, अनि अब देशको शीर्ष नेताहरू पनि तपाईँको फ्यान हुनुहुन्छ, कहिलेकाहीँ भाषण गर्दाखेरि पनि गीतको टुक्राहरू चाहिँ जोडेर त्यो प्रसङ्ग मिलाइराखेका हुनुहुन्छ होइन।
हजुर,
तर तपाईँसँग भेट्दाखेरि चाहिँ उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कस्तो गफ गाफ हुन्छ, या कुनै नेतासँग जोडिएर चाहिँ तपाईँको केही किस्सा छ भनेदेखि हामीलाई सुनाइदिनु नि दाइ।
यो पनि रमाइलो प्रश्न थियो। मलाई कस्तो लाग्थ्यो भने पहिला पहिला त्यो पत्रिकामा त अब नेताहरूको पनि न्युज आउँथ्यो, हाम्रो पनि अब पेज 3 मा हाम्रो पनि आउँथ्यो होइन। अनि पहिला पहिलाको नेताहरूले हामीलाई किन चिन्दैनन् जस्तो लाग्थ्यो, हामीले चाहिँ चिन्थ्यौँ होइन, हामीलाई चाहिँ नचिने जस्तो लाग्थ्यो होइन, किन जस्तो लाग्थ्यो होइन। त्यो लाइक मलाई कस्तो लाग्छ भने म्युजिकप्रतिको एउटा इन्ट्रेस्ट पनि सायद अब उहाँहरू राजनीतिमा यति लागि पर्नुभयो होला कि होइन, अब म्युजिक सुन्ने चाहिँ फुर्सद पनि भयो होला, भएन होला, अथवा इन्ट्रेस्ट पनि भएन होला त्यो आफ्नो ठाउँमा। तर अहिले पछिको जेनेरेसनमा त अब अलिक फरक भएर आएको छ होइन, चिन्ने त्यो अब अहिले मिडियाको नै अर्कै भएर आइसक्यो होइन। अनि त्यस क्रममा पनि मलाई कस्तो लाग्छ भने अब यो एउटा चाहिँ पर्सनल इन्ट्रेस्टको कुरा हो। कहिलेकाहीँ मैले यस्तो मान्छे पनि भेटेको छु कि जसलाई म्युजिकै मन पर्दैन छ नि, त्यस्तो मान्छे पनि अब लाखौँमा एक होला, हजारौँमा एक होला होइन, त्यस्तो मान्छे पनि हुँदो रहेछ। हुन त गिरिजा बाबुदेखि लिएर मैले भेटेको भनौँ त्यो बेला थिएँ, गणेश मानज्यूलाई पनि गीत सुनाएको छु मैले, किन सानो एजबाट आएँ। र भनौँ न हामीले 2046 सालमा नेपालमा चाहिँ प्रजातन्त्र आउँदाखेरि त्यो बेलामा म पनि अब मलाई प्रजातन्त्र भनेर त के थाहा थियो होला त्यो बेलामा होइन, धेरैलाई के थाहा थियो होला, तर झन्डा बोकेर म पनि हिँडेको थिएँ त्यो बेलामा होइन, डेमोक्रेसी जिन्दाबाद भनेर होइन। त्यसपछि त्यो बेलामा मैले किसुनजीलाई, हाम्रो गणेश मानज्यूहरूलाई एउटा उहाँ गणेश मानज्यूको घरमा चाहिँ म एउटा कार्यक्रममा गीत पनि सुनाएको थिएँ र पछि गिरिजा बाबुलाई पनि सुनाएँ। र गिरिजा बाबु प्रधानमन्त्री हुँदाखेरि भेट्न गएको थियौँ। त्यो बेलामा हामी अलिकति यो कपिराइटको इस्युहरूको लागि हामी काम गरिरहेको थियौँ, सुरु गरिरहेको थियौँ। अनि त्यसको बेलामा पनि भेट्दाखेरि उहाँले मलाई पर्सनल्ली राम्रोसँग चिन्नुहुन्थ्यो। उहाँले मेरो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने गीत पनि उहाँले मन पनि पराउनुहुन्थ्यो होइन। अनि त्यसपछि हुँदाहुँदै अब प्रचण्डज्यूलाई पनि सुनाइयो। अनि त्यसपछि अब अरू अरू थुप्रै नेता जस्तो ईश्वर पोखरेल, उहाँले पनि मलाई भेट्दाखेरि चाहिँ तपाईँको एउटा गीतले चाहिँ हामीलाई स्याटर गरे जस्तो लाग्छ, यो त सब भन्ने कुरा न हो भन्ने गीत होइन। अनि किन नेताहरूले धेरै कमिटमेन्ट गर्छन् गएर होइन, अनि त्यसपछि काम त हुँदैन होइन, अनि त सब भन्ने कुरा न हो भन्नुहुन्थ्यो। अनि त्यसपछि अब पर्सनली धेरै भनौँ न नेताहरूलाई चिन्छु र स्पेसल्ली अहिले पछिल्लो क्रममा यो सान्दर्भिक पनि भयो जस्तो लाग्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ होइन, अनि उहाँसँग केही भेटघाट भएको छ। म पहिला उहाँ प्रधानमन्त्री हुनुहुँदाखेरि पनि मैले भेटेको थिएँ। र एउटा अलिकति पहिला यो एउटा यो स्कुलको कार्यक्रममा सायद एपेक्स इन्टरनेसनल हो, अनि त्यहाँ चाहिँ मलाई सम्मान गरिएको थियो, म हाम्रो ओलम्पियन दीपक विष्टज्यू। अनि त्यसमा चाहिँ हाम्रो केपी शर्मा ओलीज्यू चाहिँ प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। अनि उहाँसँग भेट भयो। भेट भएपछि अनि उहाँले ए ल रामकृष्णजी आउनु भएर चाहिँ गीत त एउटा सुन्नु पऱ्यो नि भन्नुभयो। अनि त्यसपछि मेरो गाउने खास कार्यक्रम थिएन त्यहाँ, सम्मान लिने ऊ थियो। अब उहाँले भनेपछि अब अभियसली गाउनु पऱ्यो। अनि मैले अर्को गीत गाएँ बिहान उठ्ने बित्तिकै। अनि मैले यो पछिल्लो क्रममा मेरो चलेको गीत ए जदौ माया जदौ रिडीमा काली मिसाको भनेपछि अनि मैले उहाँलाई पनि स्टेजमा लिएर गएँ। अनि उहाँ आउनुभयो अनि डान्स पनि गर्नुभयो। अनि मैले गाउँदा गाउँदै यो हाम्रो सिङ्गरहरूको हिजोआज कस्तो छ भने दर्शकलाई पनि यसो माइक दिने चलन छ होइन, अनि मैले उहाँलाई पनि माइक दिएँ, उहाँले पनि गाइदिइरहनु भयो कि ए जदौ माया जदौ भनेर। रमाइलो लाग्यो मलाई लाइक, किनभने एउटा उहाँ चाहिँ अब सबको आफ्नो विशेषता होला, तर केपी शर्मा ओलीज्यूको चाहिँ एउटा सबै कुरामा नलेजेबल उहाँ चाहिँ हुनुहुन्छ, म्युजिकदेखि लिएर हरेक कुरामा। अनि अब नेताहरूले त्यसरी हामीलाई पनि रेस्पोन्स गर्दाखेरि रमाइलो लाग्छ। तल ओर्लिनु भयो, त्यसो ओर्लेपछि तपाईँले मलाई माथि चाहिँ त्यहाँ उ गर्नुभयो, तपाईँले पनि मेरो रिटर्न चाहिँ तिर्नुपर्छ, एक दिन मका नै आउनुपर्छ भन्नुभयो फेरि तल आएर होइन। गएको चाहिँ छैन, म जानु चाहिँ पाएको छैन। अब अहिले त व्यस्ततामा हुनुहुन्छ, अब पछि फ्री हुनु भएपछि जाउँला नि।
म एकदम कम्ती बुझ्छु होइन, सुन्न रुचाउँछु सङ्गीत, त्यो मन नपराउने मान्छेहरूमा म पर्दिनँ। मैले अघि यहाँले इन्डियाको कुरा गर्नुभयो, इन्डियाका थुप्रै सिङ्गरहरूले, चर्चित सिङ्गरहरूले नेपाली गीत पनि गाएका छन् होइन। यहाँ आफैले लता मङ्गेशकरसँग गीत गाउनुभयो, जुन एउटा रेयर अपर्च्युनिटी हो, ठुलो रेकग्निसन पनि हो।
हजुर,
अब उहाँ अघि भन्नुभयो इन्स्टिट्युसन लिजेन्ड सबै हो होइन। त्यो अवसर कसरी, त्यसको पृष्ठभूमि के थियो, कसरी त्यो अवसर जुड्यो?
एउटा भनाइ छ त आँट म पुर्याउँछु भनेर होइन। अनि त्यस्तै लाग्छ मलाई यो लता मङ्गेशकरज्यूसँगको एउटा सन्दर्भ चाहिँ। अब हामीले नेपालबाट गएर होइन, अब किनभने फेरि अरू सिङ्गरहरूले जस्तो आशा भोसले अरू सिङ्गरहरूले नेपाली धेरै गीतहरू गाउनु भएको छ, तर लता मङ्गेशकरले त गाउनु भएको थिएन। 50 वर्ष अगाडि सायद माइती घरको एउटा त्यो सुरुको एउटा श्लोक थियो, तिमीलाई शुभकामना भन्ने एउटा गीत गाउनुभएको थियो। अनि महेन्द्र सरकारको चाहिँ एउटा आकाशका तिरमिरे तारा म गर्न सक्दिनँ भन्ने एउटा त्यो गीत गाउनुभएको थियो। र 40औँ 45औँ वर्ष भएको थियो उहाँले नेपाली गीत नगाएको। र त्यसपछि चाहिँ अब हामीले त्यो एउटा चाहिँ प्रयास भनौँ न, शिखर सन्तोष त्यसको कम्पोजर, उहाँ पनि मुम्बईमै चाहिँ उहाँ चाहिँ भनौँ न काम गरिरहनु भएको थियो। अनि आनन्द अधिकारी जसले गीत लेख्नुभयो, अनि त्यो गीत चाहिँ नि अब बनायौँ हामीले, बनाएर एउटा प्रयास गरौँ न भन्ने कुरा भयो। र गरेपछि चाहिँ त्यहाँबाट मेरो भोइसमा चाहिँ डमी बनाएर उहाँलाई हामीले पठायौँ। र त्यसपछि चाहिँ नि अनि मैले अब प्रोफाइलको लागि मेरो केही सिडीहरू उहाँलाई मैले पठाइदिएँ। अनि त्यसपछि उहाँको म्यानेजरको थ्रुबाट अनि त्यसपछि अब केही महिना पछाडि उहाँका त्यो डमी पुग्यो। पुगेपछि उहाँले सुन्नुभएछ, अनि मेरो सिडीहरू पनि हेर्नुभएछ। अनि उहाँले चाहिँ भन्नुभएछ, ये लड्का अच्छा गाता है, ये देखने में भी अच्छा है भन्नुभयो अरे सिडी हेरेर होइन। अनि त्यसपछि त्यो क्रम चल्यो। अनि उहाँले चाहिँ त्यसपछि गीतको चाहिँ एउटा मिनिङ पनि उहाँले खोज्नुभयो होइन, यो गीत भनेको के हो, यसको मिनिङ के हो भनेपछि अब फेरि त्यो गीत चाहिँ कस्तो थियो भने हामीले पहिला नै जस्तो रेकर्ड गरेर लता मङ्गेशकरलाई गाउने भनेर लिएर दिए होइन कि त्यो लता मङ्गेशकरलाई गाउने नै भनेर बनाएको गीत हो। खासमा पहिला उहाँलाई सोलो नै गर्ने भन्ने उहाँले सोच्नु भएको रहेछ गीतकार सङ्गीतकारले। पछि म पनि जोडिएँ, डुएट गरौँ भन्ने कुरा भएपछि अनि गीतको शब्द नै अब एकदमै पोजिटिभ एउटा चाहिँ मेसेज छ होइन। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेललाई बाँचुन्जेललाई। अनि शब्दमा पनि त्यो अब उहाँको एउटा चाहिँ जुन हाइट छ, उहाँको एउटा उसलाई चाहिँ त्यो गरेरै बनाइएको गीत हो। अनि त्यसको मिनिङ उहाँले गरेपछि अब मन पराउनु भयो। अनि अलिकति एउटा कुरामा उहाँले चाहिँ एउटा ऊ राख्नुभयो, जस्तो अब भनौँ न हामी नेपालमा त त्यो चिज धेरै टाढाको कुरा भइसक्यो होइन, तर इन्डियन सिङ्गरहरूले, इन्डियन आर्टिस्टहरूले बोल्दाखेरि पनि त्यो उहाँहरूको चाहिँ त्यो प्रोनाउन्सिएसन होइन, मोटो स पातलो स होइन, रस्यो दीर्घ होइन, रस्यो दीर्घ छुट्याएर गर्ने प्रचलन छ होइन। लता दिदीले के भन्नुभयो भने फुल होइन फुल हो भन्नुभयो क्या, किनभने फुल त फेरि कुखुराको फुल हुने हो होइन, अनि दीर्घ फुल हो नि त, अनि यो ट्युनमा त फुल भन्छ छ, अब खासमा फुल भन्छ हुनुपर्ने हो के, लामो जानुपर्ने थियो होइन। अनि अब त्यो त मिल्दैन थियो, ट्र्याक बनिसकेको थियो, धेरै चिज भइसकेको थियो, हामीले उहाँलाई चाहिँ अब सरी यो एउटा फर्मेट बनिसकेको थियो, त्यसले गर्दाखेरि र हाम्रो गीतमा चाहिँ अब त्यो एउटा प्रिभिलेज हामीले चाहिँ लिँदा हुन्छौँ भन्ने कुरा पनि गऱ्यौँ। र त्यसपछि उहाँ कन्भिन्स हुनुभएपछि अनि त्यसपछि अनि एक वर्ष डेढ वर्ष जस्तो लाग्यो यो सबै कुराहरू पुरा हुन। र त्यसपछि हामीले ट्र्याक बनायौँ, जुन उहाँको एउटा पुरानो जुन रेन्ज थियो त्यो स्केलको त्यो हाईको रेन्जले हामीले एउटा लाइक अब भनौँ न म्युजिकको फर्मेटमा भन्नुपर्दाखेरि चाहिँ हामीले एफ सार्प मेजरमा यो गीतको चाहिँ एउटा बनायौँ। अनि हामीले उता लयौँ, त्यसपछि त त्यो स्केल त त्यो उहाँको अब एज भयो होइन, त्यसले गर्दाखेरि पनि अब त्यो घटाएको घटाइ गर्नुपर्ने भयो, एफबाट एफमा पनि नहुने, ईमा पनि नहुने, लास्टमा ई फ्ल्याट भन्ने स्केलमा आएर डेढ स्केल घटाएपछि त्यो ट्र्याक पनि खासै काम लागेन, केही केही बेसिकहरू राखेर फेरि नयाँ ट्र्याक रेकर्ड गर्नु पऱ्यो। अनि त्यसपछि अनि म चाहिँ उहाँको फोन आयो, फोन उहाँको म्यानेजरले मलाई फोन लाएर अनि लता दिदीसँग कुरा गर्नु भनेर फोन दिनुभयो, म ड्राइभ गरिरहेको थिएँ। त्यसपछि अब मैले लता दिदीसँग के कुरा गर्ने होइन, अनि त्यो अब एउटा हिन्दीमा बोल्ने कि इङ्ग्लिसमा बोल्ने, अब होइन, अब इङ्ग्लिसमा हिन्दीमै बोलेको मैले सुनेको थिएँ। अनि त्यहाँबाट अनि त्यसपछि अब मैले अनि उहाँले फोन पास गर्ने बित्तिकै उताबाट एउटा आवाज आयो होइन, अनि उहाँले के भन्नुभयो भने रामकृष्णजी तपाईँले गाएको मैले सुने, तपाईँको जस्तो त म गाउन सक्दिनँ होला होइन, तर म आफ्नो बेस्ट दिने प्रयास गर्छु भन्नुभयो क्या होइन। अब लाइक अब त्यो एउटा भनौँ न अब अनि मलाई त्यो एउटा शिक्षा हामीले लिने कुरा भनौँ न, अब एउटा लता मङ्गेशकर जस्तो सिङ्गरले त्यस्तो भन्ने भनेपछि हामीले के भन्ने होला होइन। अनि मैले चाहिँ अब मेरो त यो जुनी नै सफल हुन लागेको छ, म यहाँसँग चाहिँ म आफ्नो स्वर मिलाउन पाइरहेको छु, र त्यो आवाज पनि यस्तो आइरहेको थियो कि त्यो जुन त्यो गीतमा एउटा त्यो सुरिलो, उहाँको त बोली पनि त्यस्तै छ नि त होइन। अनि मेरो त यो अब भनौँ न मेरो जुनी नै सफल हुनेवाला छ भनेर भने। अनि त्यसपछि हामी मुम्बई गयौँ र रेकर्डिङको अघिल्लो दिन चाहिँ अब एकदमै एक्साइटमेन्ट छ मलाई होइन, लता मङ्गेशकरसँग गीत गाउँदैछु होइन, निन्द्रा पनि राम्रो लागेन होइन, लुगा पनि के लाउने अलिकति अब हुन त उहाँ मेरो अब मुवाभन्दा पनि अब अझै सिनियर एजको मान्छे हो होइन, तर पनि आफूलाई यसो चिटिक्क पारेर प्रेजेन्टेबल हुँ भनेर होइन एउटा अलिकति लाइट पिङ्क कलरको टी सर्ट लगाएको थिएँ मैले। अनि उहाँलाई गएर मैले एउटा पशुपतिनाथको चाहिँ एउटा यो फ्रेम र अनि पूजा गरेर अनि मैले त्यो रुद्राक्षको मालाहरू गिफ्ट लिएर गएको थिएँ। अनि त्यो उहाँलाई भेट्ने बित्तिकै मैले दिएँ। अनि दिएपछि उहाँले त्यो फ्रेम हेर्ने बित्तिकै पशुपतिनाथ भन्नुभयो होइन। अनि मलाई नेपालमा आउने इच्छा थियो, मलाई चाहिँ पशुपतिनाथको दर्शन गर्ने इच्छा थियो, तर मेरो उहाँको त्यो बाथको खुट्टाको प्रब्लमले गर्दाखेरि अनि ट्राभल गर्नु नसक्नु हुँदो रहेछ। अनि म चाहिँ एकदमै शिवजीको आराधना गर्छु, तपाईँको देशमा चाहिँ त्यो एउटा एकमुखी रुद्राक्ष चाहिँ पाउँछ, मलाई पूजाको लागि चाहिँ एउटा तपाईँले मिलाइदिनुहुन्छ, व्यवस्था गरिदिनुहुन्छ भने चाहिँ मैले हुन्छ भने, मलाई त्यसको त्यो भ्यालु थाहा थिएन क्या कति पर्छ भनेर होइन। अनि त्यसपछि हुन्छ भने गीत अब रेकर्ड गऱ्यौँ हामीले, उहाँले गाउनुभयो। त्यसपछि मैले अघिल्लो दिन रेकर्ड गरेँ। अनि त्यो मलाई एकदम लो भयो क्या स्केल, त्यो किन घट्यो नि त धेरै होइन। नर्मली कस्तो हुन्छ नि, केटीको चाहिँ आवाज सुन्दा तिखो सुन्ने पनि उहाँहरूको स्केल चाहिँ तल नै हुन्छ केटाको तुलनामा, तल 3 स्केल तल आएको छ होइन, अनि 1.5 स्केल तल आएको छ। अनि मलाई एकदम गाह्रो भयो। मैले बेलुका गाएँ पहिला उहाँले गाएपछि, र उहाँको त्यो जुन अब नर्मल्ली हामीले गीत गाउँदाखेरि अब हेडफोनमा चाहिँ त्यो सुन्दाखेरि मलाई चाहिँ यो बढाइदेऊ यो बढाइदेऊ होइन अलिकति त्यो भन्छ नि, उहाँको आवाज त्यो त्यही नै अब सुर के हुन्छ नि, अरू के बढाइदेऊ नै भन्न नपर्ने कि त्यस्तो अब आवाज होइन। अनि गाए चित्तै बुझेन मलाई। मेरो भोलिपल्ट बिहान फ्लाइट थियो फर्किने, अनि मैले फ्लाइट पनि सारेँ। अनि बिहान चाहिँ अलिकति आवाज लो फ्रिक्वेन्सी बढी हुन्छ नि त मान्छेको, हुँदै गएपछि बेलुका हाई हुँदै जान्छ। अनि मैले त्यो रेकर्डिङलाई भोलि बिहान पोस्टपोन गरेँ, पुरै गाएँ तापनि। अनि भोलिपल्ट गएर मैले गाएँ त्यो गीत फेरि, किन मलाई अलिक लो भएको छ क्या त्यो, तर त्यसले गर्दा मेरो रेन्ज चाहिँ तल देखिएको छ होइन। अनि त्यसपछि नेपाल आएँ। अब यहाँ मैले त्यो रुद्राक्ष त अब त्यो इन्टरभ्यूमा पनि आयो, अनि कतिले मलाई फोन पनि गर्नुभयो, तपाईँले यस्तो यस्तो भन्नुभएको रहेछ, मसँग एउटा यस्तो छ यस्तो छ भन्नुभयो होइन। अनि कति भनेको 7-8 लाख यस्तो भन्ने के, अब त्यो त धेरै महँगो पर्दो रहेछ भनेर भएन। अनि त्यसपछि मलाई चाहिँ अनि पछि चाहिँ मलाई त्यो यो इन्टरभ्यू चाहिँ मेरो हाम्रो सिन्धु राणा जो लिरिसिस्ट हुनुहुन्छ उहाँले पनि सुन्नुभएको रहेछ। अनि उहाँले चाहिँ तपाईँले यत्रो एउटा कलाकारको लागि बोल्नु भएको छ, तपाईँले पुर्याइदिएको राम्रो हुन्छ भनेर, अनि नेपालको त रेयर छ एकदमै भनेर एउटा ताइवानतिर पाउने एउटा एकमुख रुद्राक्ष हुँदो रहेछ होइन, मलाई उहाँले गिफ्ट गर्नुभयो। र त्यो चाहिँ मैले बाई पोस्ट चाहिँ उहाँको जीवनकालमै मैले उहाँलाई पुऱ्याएर मैले चाहिँ उहाँले पाउनुभएको मेसेज पनि पाएको थिएँ।
यहाँले त्यो इन्डियन आइडलको कुरा गर्नुभयो होइन, त्यहाँ पनि अब हुन त त्यहाँ यो गुरु घरानाहरू छन्, क्लासिकल एउटा संस्कृतिलाई, कल्चरलाई, साहित्यलाई प्रमोट गर्ने कल्चर छ त्यहाँ। हामीहरूका पनि नभएको होइन कि गुरुकुल इन्स्टिट्युसन छ, तर त्यहाँ पनि त्यसमा देख्दाखेरि के हुन्छ भने एउटा त जुन गिफ्टेड, तपाईँ पनि भनौँ न एकचोटि गीत सुन्दाखेरि ट्रेनिङ लिनुभएको होइन नि पहिला होइन, गीत सुन्दाखेरि तपाईँलाई याद हुन्थ्यो, तपाईँ गाउनुहुन्थ्यो, तपाईँको त्यो आर्ट अथवा त्यो गिफ्टेड जुन गिफ्ट हो तपाईँको, त्यसलाई अब डिभाइन गिफ्ट भन्ने होइन, त्यसलाई मान्छेहरूले रिकगनाइज गरेर त्यसलाई तपाईँले सार्पेन गर्नुभयो, त्यहाँ पनि देखिन्छ। त्यस्ता किसिमका पार्टिसिपेन्ट्सहरू पनि आउँछन् जो त्यहीँ बस्दा बस्दै खारिँदै जान्छन् र उनीहरूको ओरिएन्टेसन चेन्ज हुन्छ। त भनेपछि हामी कहाँ चाहिँ कसरी त्यो जस्तो यहाँले भनौँ न, जस्तो कर्माचार्यजीसँग भेट भयो, उहाँले अलिकति प्रमोट गर्नुभयो, इन्करेज गर्नुभयो, त्यस्तो कुनै एफर्ट्सहरू छ जहाँ त्यस्ता ट्यालेन्ट्सहरूलाई अब रेडियोहरूमा टेलिभिजनमा आउने एउटा भयो, तर गाउँतिर त थुप्रै छन् त्यस्ता जसरी यिनीहरूले खोजेका छन्, त्यस्तो कुनै इनिसिएटिभ छ अथवा सोच्नु भएको छ तपाईँहरूले?
एकदमै यो रमाइलो र गहन कुरा पनि हो, एकदमै आवश्यक कुरा पनि हो एक्चुली। हुन चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो हामी आउने बेलामा चाहिँ अलिकति गाह्रै गरी नै आएको हो। गाह्रै सङ्घर्ष भनेर मेरो नाम उ गर्ने बित्तिकै आउँछ होइन। अनि तर त्यो सङ्घर्ष भनेको चाहिँ कस्तो हो भने, जस्तो म चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै खानै नपाउने, एकदमै त्यस्तो भएर पनि होइन, ठिकठाक एउटा साधारण लाइफ बिताउन सक्ने फ्यामिलीबाट हो म होइन। पहिला पहिला त अलिकति धेरै प्रपर्टी थियो अरे, अब पछि बेचिँदै गयो, त्यसको स्टोरी छुट्टै छ होइन। तर के भने म आउने बाटो चाहिँ अप्ठ्यारो थियो कि, जस्तो अहिलेको जेनेरेसनलाई त अब युट्युबमा गएर होइन के गीत सुन्न मन लाग्यो टाइप गर्ने बित्तिकै सबैसँग स्मार्टफोन छ होइन, सुन्न मिल्छ, लिरिक्स त्यही छ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ जति हामीले प्र्याक्टिस गर्नु पर्थ्यो, जति त्यो गर्नु पर्थ्यो, त्यो चिजमा चाहिँ हामीले केयरलेस गरिरहेको छौँ कि भन्ने एउटा कुरा हो। अहिलेको बच्चाहरूलाई के छ भने त्यो कुरा सहज हुँदा हुँदै पनि अब म कहिलेकाहीँ रियालिटी सोमा मैले जज पनि गरेको छु, कहिलेकाहीँ गेस्टमा जान्छु होइन, त्यो एउटा सिरियसनेस कहिलेकाहीँ देखिँदैन। हुन त यो चिज फेरि गजब के छ भने कहिलेकाहीँ साधना गरेको 20औं वर्ष साधना गरेको गुरुले पनि सुरुमा गाउँछ भन्ने जरुरी छैन। उहाँ ज्ञान दिने मान्छे हो होइन, उहाँले ज्ञान दिने कुरा हो, तर उहाँ आफैमा राम्रो सिङ्गर नहुन पनि सक्नुहुन्छ होइन। तर गाउने चिज फेरि फरक हो। कुनै एउटा डाँडा पाखाको एउटा कोही मान्छे जीवनमा म्युजिकको एउटा सुर सुनेको छैन, त्यसले आएर चाहिँ बब्बाल सुरमा पनि गाइदिन्छ। त्यो चाहिँ गड गिफ्टेड हो, गिफ्टेड त्यो आर्टिस्ट भनेको त्यही नै हो होइन। अनि तर त्यसले चाहिँ फेरि ट्रेनिङ पायो भने त फेरि राम्रो भयो नि त, त्यो चाहिँ जरुरी भयो नि त उसले आफूलाई, किनभने म्युजिक भनेको त यस्तो चिज हो, जति सिके पनि यो त पुरै हुँदैन, पढाइ कहिले सिद्धिन्छ त। बाई बर्थ आउने एउटा स्केल हुन्छ, जस्तो लोवालाको हाईमा जाँदा प्रब्लम हुन्छ होला, हाईमा अलिकति मसिनो आवाज हुनेको लोमा जाँदैन, त्यो नेचर हो त्यो चाहिँ। तर हजुरले प्र्याक्टिसले चाहिँ त्यसलाई चाहिँ त्यो रबर जस्तै हो त्यो सिङ्गिङ भनेको, जति तन्काउनु भयो तात्तिँदै गएपछि त्यो चाहिँ अब तन्किँदै जान्छ नि। त्यो भोकल पनि त्यस्तै चिज हो। त्यो हामीले सुन्थ्यौँ हाम्रो सिनियरले भन्यो नारायण गोपालको चाहिँ रेन्ज त्यो माथि पनि नाक थियो अरे यता पनि नाक थियो अरे भनेर, त्यो प्र्याक्टिसले भएको हो, नत्र कसैको पनि यत्तिकै चाहिँ नाक्दैन होइन। अनि त्यो प्र्याक्टिसले त्यसलाई गराउन मिल्छ। आवाज भोकल यस्तो चिज हो, इन्स्ट्रुमेन्टमा चाहिँ कस्तो भन्छ नि त्यसमा चाहिँ एउटा सर्टेन नोट्सहरू नबज्ने हुन्छ, हरेक इन्स्ट्रुमेन्टको एउटा आफ्नै त्यसको चाहिँ एउटा भनौँ न बार हुन्छ भनौँ, यो नोट बज्दैन, सारङ्गीमा यो नोट बज्दैन होइन। तर गला यस्तो चिज हो जहाँ पनि जान्छ, जस्तो नोट पनि उसले लिन सक्छ, तर प्र्याक्टिस हुनु पऱ्यो। त्यही त अहिलेको जेनेरेसनलाई चाहिँ नि हामीले म्युजिक चाहिँ नि सिकाउन पायो भने उसको चाहिँ त्यो हाम्रो उसको मात्रै नभएर हाम्रो आफ्नै म्युजिकको एउटा जुन चाहिँ एउटा स्ट्यान्डर्ड छ त्यो नै माथि उठ्छ क्या। तर जस्तो अब हामीले अथवा मलाई पनि एउटा इच्छा जीवनमा के छ भने एउटा जो चाहिँ ट्यालेन्ट छन् त्यस्तो ट्यालेन्टहरूलाई चाहिँ एउटा आफूले एउटा म्युजिक स्कुल फाउन्डेसन जस्तो खोलेर होइन उनीहरूलाई चाहिँ एटलिस्ट फ्री पढाइदिन सकियोस्, जोसँग स्किल छ, जो त्यसको लागि क्यापेबल छ, अनि उनीहरूलाई यस्तो गर्न पाइयो भने चाहिँ त्यो पनि एउटा सन्तुष्टि मिल्छ भन्ने चाहिँ सोच चाहिँ छ। तर अहिलेसम्म अब कति सोचहरू मैले बनाएका अरूले नै त्यसलाई सफल गरिसकेका छन्, म सोचमै मात्रै बसिरहेको छु, गाउन बाहेक होइन छ जीवनमा।
म एउटा अर्को अब अहिले नेपाल पक्कै पनि अब डाइभर्स हाम्रो कल्चरहरू छन्, भाषाहरू छन्, त्यहाँ सबै त्यहाँका माटाका गीतहरू लयहरू सुनिन्छन्, ठाउँ ठाउँ नबुझे पनि राम्रो लाग्छ। एउटा अर्को हामी कालजयी गीत भन्छौँ, अघि तपाईँले नारायण गोपालको गीत सुन्छु लो भएको बेलामा आफ्नै पनि सुन्छु भन्नुभयो होइन। एउटा लामो श्रृङ्खला छ क्लासिकलदेखि लिएर यो र मोडर्न गीतहरू पनि एउटा कुनै तारतम्य हुँदै आएको छ होइन। र अहिले पप कल्चर ले अब निकै नै इन्फ्लुएन्स गरिरहेको छ अथवा डोमिनेट गर्दैछ, सुनिने उसमा लाउड छ नि त, बढ्ता सुनिन्छ। तपाईँले यो यिनीहरूको बिचको समन्वय अथवा समानान्तर रूपमा कसरी जान्छन्, एक अर्कालाई कसरी यिनीहरूले कम्प्लिमेन्ट गर्न सक्छन्, केही सोच्नु भएको छ यसको बारेमा?
अब यस्तो छ, यो कम्प्लिमेन्ट त अब गर्नुपर्छ। त्यो कम्प्लिमेन्ट त एउटा त्यो संस्कारै हो हामीभित्रको। हामी नेपालीहरू आफैमै एउटा हाम्रो रगतमै एउटा संस्कार छ होइन। र हामी वास्तवमा अब यो सानो देश भए पनि एउटा मल्टिकल्चर, मल्टी ल्याङ्ग्वेज अनि म्युजिकको इतिहास, देशकै इतिहास पनि अरू देशभन्दा अहिले अरू सफल देशहरूभन्दा हाम्रो देशको इतिहास त पुरानो हो।
तर विडम्बना त्यो रूपले चाहिँ पोलिटिकल उसको कारणले गर्दा त्यो हिसाबले अगाडि जान सकेन होइन, सक्सेस हुन सकेन, त्यो अर्कै कुरा हो। तर जस्तो अब एउटा संस्कारको हिसाबले त हाम्रो त एकदमै एकअर्कालाई रेस्पेक्ट दिने संस्कारमा हामी हुर्केको मान्छे हो र म्युजिकमा हामी रिच पनि छौँ। वास्तवमा हरेक नेपालीलाई मलाई लाग्छ अलिअलि गाउन, अलिअलि डान्स गर्न होइन आएको हुन्छ। त्यो अरू जरुर अपवाद बाहेक राइट।
के अपवाद बाहेक।
किन कहिलेकाहीँ फेरि भनौँ न त्यो लिटल नलेज is dangerous भन्छ नि, त्यो कहिलेकाहीँ त्यो चिजले प्रभाव पारेर पनि कहिलेकाहीँ सक्छु भनेर होइन आउँदाखेरि कहिलेकाहीँ त्यो चिजहरू आउँछ। हिजो त्यस्तै आयो पनि भाइरल हुन्छ। हिजो त्यही नै अब भनौँ न ट्रेन्ड भइसक्यो। कहिलेकाहीँ त हामी पनि त्यसमै लाग्नुपर्छ कि जस्तो त भइसक्यो हिजो आज होइन, जे नराम्रो हो त्यही भाइरल हुन्छ होइन। अनि अहिले एउटा यो उसमा हेर्नु होला युट्युबमा चाहिँ एउटा यो बधुबती भन्ने गीत छ कि, त्यो खतरा भाइरल छ अब। अनि उहाँको नाम चाहिँ के अरे राहत फतेह अली खान त अब उस्ताद सिङ्गर, उहाँको चाहिँ चाहत फतेह अली खान रे होइन भनेर छ के अब,
निकालिसक्यो, युट्युबले निकालिसक्यो, कपिराइट लगाइसक्यो।
होइन छ अब मिलियन मान्छेले हेरेछ त्यो,
हेरेँ नि, टन्नै पुग्यो, 20 मिनट जति पुगेर युट्युबले निकालिदियो कपिराइट।
सुर पनि छैन ताल पनि छैन छन चाहिँ होइन, तर अब चाहिँ हिट छ क्या त्यो। त्यस्तो बेलामा छौँ अहिले हामी होइन। त्यसले गर्दाखेरि त्यो बेलामा मलाई लाग्छ हामी सबैले, किनभने प्याटर्न भनेको चाहिँ जस्तो अब पप प्याटर्न एउटा हो, एउटा त्यसभित्रका पपभित्र पनि पपभित्रका धेरै हाँगाहरू छन्, जस्तो रक छ, त्यसमा हिपहप छ, ऱ्याप छ होइन, स्लो रक छ, अनि अब फ्युजन छ, त्यसमाथि ज्याज छ होइन। अब आधुनिक गीतमा पनि अब सेमी क्लासिकल छ, अब फोक बेस छ, हामी कहाँ अलिक फोक बेस आधुनिक गीतहरू बढी चर्चित हुन्छन् होइन। त्यो एउटा म्युजिकको प्याटर्न हो, तर कम्प्लिमेन्ट चाहिँ मलाई लाग्छ एउटा गरेर अगाडि बढ्नु नै पर्छ। र अब एउटा राम्रो सिङ्गर भएपछि चाहिँ एउटा सबै खालको गीत गाउने क्यापेसिटी पनि हुनुपर्छ। यद्यपि हाम्रो चिनिने एउटा यो फलानु सिङ्गर भनेर चिन्दाखेरि एउटा त्यो ट्याग लाग्नु छुट्टै कुरा हो। जस्तो नारायण गोपालले पनि त अब सुरुको दिनहरूमा उहाँले आफ्नै म्युजिकमा स्वर्गकी रानी जस्तो गीत गाउनुभयो, भुवन सोध अब के मलाई भयो। जब गोपाल इन्जनसँग भेट भयो त्यसपछि सिङ्गिङको प्याटर्नै फरक भयो होइन। र त्यसपछि पछि आएर उहाँले चाहिँ ब्लुजहरू अब भनौँ न मलाई नसोध जस्तो गीतहरू गाउनुभयो होइन, केही मिठो बात गर जस्तो। मेरो आवाजमा चाहिँ अब ओह्राली लागेको गीत एकतिर छ भने नजिक आउनुमा माया लाउनुमा अथवा तिम्रो आगमनले भन्ने गीत अर्कोतिर छ। त्यो दुईवटा गीत त्यो मैले नगाएको भए त्यो चिजबाट म इस्टाब्लिसै हुन सक्दैन थिएँ होला। रामकृष्ण ढकाललाई त यस्तो मात्रै गीत चाहिन्छ, उसलाई यस्तै दिनुपर्छ, अहिले पनि कतिलाई लाग्छ होइन। रामकृष्ण ढकाललाई दिने भनेपछि अलिकति ट्रेजेडी गीतै दिने होइन, अलिकति पप सङहरू त यो त उहाँले गाउनुहुन्न अथवा यो उहाँलाई सुहाउँदैन, अलिकति चाहिँ यस्तो खालको। अनि मैले कुनै बेलामा यस्तो गीतहरू गाउन बन्द पनि गरेको थिएँ। भर्खर भर्खर बिहा गरेको थिएँ, आफ्नो लाइफ नयाँ सुरु भइरहेको थियो, गीत आउँछ लास जलेको मरेको होइन, बाइक गीतै आउँदैन होइन। अनि त्यसपछि होइन म चाहिँ अलिक केही समय चाहिँ यस्तो गीत गाउँदिनँ होइन। नारायण गोपालले पनि भन्नुभएको थियो अरे कि पहिला पहिला मैले सुनेको थिएँ किस्साहरू होइन, त्यो उहाँलाई गीत भने खालि ब्याकग्राउन्डमा आउने दुखी हुन्छ नि, मलाई पनि अलिक प्लेब्याक गर्ने गीत देऊ न यार हिरोले गाउने, म पनि गाउँछु नि भन्नुहुन्थ्यो अरे। त्यस्तो हुने रहेछ। तर के भने एउटा यसले राम्रो पक्ष चाहिँ मेरो लागि के गरिदियो भने जहिले पनि अलिकति गहन गीत भनेको त्यसमा लिरिक्सको एउटा ऊ चाहिँ स्तरीयता चाहिँ माथि हुन्छ लाइट गीतहरूभन्दा। त्यसले गर्दाखेरि मैले राम्रो गीत लिरिक्स गाउने मौका पाएँ। नारायण गोपालले त धेरै कम गीत गाउनुभयो, तर हामीले चाहिँ सम्हाल्न सकिएन, किनभने अब कामै पनि यही भयो, लङ टाइम गीत गाइयो होइन, अब कामै पनि यस्तै भइसक्यो होइन। त्यो बेलामा जुन बेलामा गीत गाउने काम थिएन, आफ्नो सोख मात्रै थियो, अहिले त कामै हो। त्यसले गर्दाखेरि अब धेरै गीतहरू गाइयो, अब त्यसमा चलेका गीतहरू पनि धेरै होलान्, नचलेका गीत पनि धेरै होलान्। अनि अब कहिलेकाहीँ त हिजो आज रेडियो सुन्दाखेरि यस्तो कान थाप्छु म, मैले गाएको गीत रहेछ यार यो भनेर, कहिले एक बेलामा गाएको गीत हुन्छ होइन। अनि त्यसपछि अब त्यो कसले एल्बम निकालिदिन्छ कहाँ लगेर, अब त्यसको आफूसँग रेकर्डै छैन। अनि त्यस्तो गीतहरू पनि धेरै छन् होइन।
अहिले हामीले गलाको कुरा गऱ्यौँ, म्युजिकको कुरा गऱ्यौँ, त्यो सँगसँगै गीत एउटा हिट हुनलाई र तपाईँ भाग्यमानी प्रमाणित हुनलाई गीतकारको पनि त्यति नै महत्त्वपूर्ण भूमिका छ र तपाईँ यसमा नै पनि भाग्यमानी हो कि जति पनि तपाईँको गीत हिट भएको छ त्यो गीतकारहरू चाहिँ सबै प्रतिष्ठित अथवा चाहिँ अग्रज र इस्टाब्लिस गीतकारहरू हुन्छ। तपाईँले नामै नछुटाउनु पर्दा र सधैँभरि स्मरण गरिरहनु पर्दा लिने मनपर्ने गीतकार चाहिँ कसलाई मान्नुहुन्छ?
अब धेरै हुनुहुन्छ त्यस्तो त, तर अब निश्चय पनि मैले अलिकति मैले भनौँ न, म I'm very lucky, म भेरी सौभाग्यशाली रहेँ। मैले एकाध भनौँ न, अब एउटा त फर्स्ट जेनेरेसन भनेर अब भनौँ न मास्टर रत्नदास प्रकाशहरू त्यो बेलाको चाहिँ कम्पोजरहरू भनौँ न होइन, शिवशङ्कर उहाँहरू त्यो बेलाभन्दा नि अगाडिको त्यो जेनेरेसन को उहरू चाहिँ मैले गर्न त्यति पाइनँ। तर जस्तो नातिकाजीज्यूसँग मैले काम गरेँ, गोपाल योन्जनसँग गरेँ, अमर गुरुङ सरसँग काम गरेँ। अमर गुरुङ सरसँग मैले मेरो गीत प्राइभेट गीत रेकर्ड गर्न पाइनँ, तर उहाँसँग मैले क्वायर भन्ने सो भएको थियो, सायद सरलाई पनि कतिको ज्ञान छ। एकाडेमीमा एउटा खतरा प्रोग्राम भएको थियो, करिब 50जना आर्टिस्टहरूले हामीले क्वायर भनेपछि अब यो नर्मल्ली अलिकति यो चाइनातिर उतिर धेरै ग्रुपले धेरैवटा स्केलहरूमा गाउने उसलाई भन्छ होइन, त्यो हामीले गरेको थियौँ। अनि मैले त्यो सिनियर आर्टिस्टहरूसँग पनि काम गर्ने मौका पाएँ एज ए कम्पोजरहरूसँग। अनि लिरिसिस्टहरूसँग पनि मैले अब भीमनिधि तिवारीको गीत पनि मैले गाएँ नातिकाजीज्यूको सङ्गीतमा, जति जे हुनु सब भइसक्यो, अब छैन बाँकी कुनै हुनु, प्रिय साथी हो यो अभागीले, न त मर्नुभयो न त जिउनु, गजल थियो यो होइन। अनि त्योदेखि लिएर अब अहिले पछिल्ला उसका गीतहरू पनि मैले गाइरहेको छु। र अलिक बढी काम गरेको गीतकारहरूमा चाहिँ वरिष्ठ गीतकार कालीप्रसाद रिजाल, र उहाँसँग चाहिँ कस्तो भयो भने उहाँको गीत, उहाँको एउटा गजबको रेकर्ड के छ भने उहाँको गीत चाहिँ जति गीत नारायण गोपालले गाउनु भएको छ, नारायण गोपाल आफैले कम्पोज गर्नुभएको छ, अरूलाई दिनुभएको छैन होइन। भनेपछि त्यसरी पनि थाहा हुन्छ कि उहाँ कति प्रिय गीतकार हुनुहुँदो रहेछ भनेर। नारायण गोपाल आफैमा एउटा गीत गायक सँगसँगै राम्रो कम्पोजर पनि हो। अनि त्यसपछि म उहाँको लाइफमा आएँ भनौँ होइन। अनि मैले आएपछि मेरो फर्स्ट गीत मैले गाएँ माया गर्नेको चोखो माया पनि देखियो होइन, त्यो नारायण गोपालले स्टेजमा गाइसक्नु भएको गीत हो। र पछि चाहिँ उहाँको देवसानपछि चाहिँ मैले त्यो गीत बम्बईमा गएर मेरो पहिलो एल्बममा आशीर्वाद भन्ने एल्बममा मैले रेकर्ड गरेको थिएँ। र त्यही एल्बममा कहिले सम्झेर रोएँ कहिले भुलेर रोएँ भने उहाँकै गीत मैले चाहिँ हाम्रो शक्ति बल्लभ सरको म्युजिकमा गरेको थिएँ, कालीप्रसाद रिजालको। र त्यसपछि हुँदै हुँदै मैले अब दिनेश अधिकारी दाईको गीत गाएँ होइन, उहाँको चाहिँ थुप्रै गीतहरू गाएँ, कहिले छायासँग खसेँ वान अफ मलाई एकदम मनपर्ने गीत पनि हो। अनि त्यो हुँदै आनन्द अधिकारी सरको गीत पछिल्लो क्रममा धेरै गाएँ, राजेन्द्र थापाको मेरो खुकुरीको नौलो कथा जस्तो गीतहरू गाएँ। आनन्द अधिकारी र यो हाम्रो कालीप्रसाद रिजाल सरको चाहिँ धेरै गीत गाएँ मैले, धेरै पपुलर छन्। जस्तो अब बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भयो, चरीले त छाडेर गइगयो, माया गर्नेको, र हाम्रो आनन्द सरको पनि ओह्राली लागेकै भइहाल्यो, माया जदौ, हिरा काट्ने हिरैमा राखेर जस्ता धेरै गीतहरू अलि बढी उहाँहरूसँग काम गर्ने मौका पाएँ। नेत्र कोइराला वचन तोडे भन्ने गीत भयो। त्यस्तै गरी अब भनौँ न प्राय प्राय धेरै गीतकारहरूसँग काम गर्ने मौका पाएको छु। अब उहाँहरू अलिकति आफूसँग काम गरेको नाताले अलिकति नाम लिँदाखेरि उहाँहरूको नाम अलि अगाडि आयो होला सायद।
रेडियो नेपालमा थुप्रै गीतहरू रेकर्ड गर्नुभयो। रेडियो नेपालमा रहँदाखेरिका केही सम्झनाहरू अथवा चाहिँ केही स्मरणहरू के के छन्? हजुरले रेडियो नेपालमा प्रथम पटक गीत गाउँदाखेरि कति पारिश्रमिक पाउनुभयो त्यसबारे यसो अलिकति।
अहिलेको मान्छेलाई सुन्दा यो इन्ट्रेस्टिङ पनि हुन्छ होला, हुन त म पनि अहिलेकै मान्छे हो, त्यस्तो पुरानो त होइन। तर मैले त्यही हो, मैले सानैबाट सुरु गरेँ कि अब 9-10 वर्षबाट त मैले गाउन सुरु गरिसकेको थिएँ। 10 वर्षमा स्टेज पर्फर्मेन्स प्लिज
एउटा भिडियो सायद सामी सदालमा आएको थियो, सायद तपाईँकै भिडियो होला, मैले गीत टाइटल भुलेँ मैले, त्यही नै होला सानो, तपाईँ सायद 11-12 होला
हो, मलाई छोडी मेरो छाया भन्ने गीत।
त्यही नै हो।
सायद,
अरू धेरै त्यस्ता भिडियो छन्, अब कति रेकर्ड भए कति
त्यो अब त्यो पुरानै हो, त्यो सम्भवतः तपाईँको पुरानै भिडियो होला सायद त्यो चाहिँ।
हजुर। अनि अहिले भन्दा चाहिँ अहिलेको जेनेरेसनलाई भन्दा अब कहिले यो कुन जमानाको मान्छेले भने जस्तो चाहिँ लाग्छ, तर अर्ली एजमा स्टार्ट गरे हो। त्यही भएर हिजो आज मैले भने नि कहिलेकाहीँ रमाइलो पनि हुन्छ, जसले भेटे पनि तपाईँको गीत मैले बच्चादेखि सुनेको हो, तपाईँको गीत सुन्दै हुर्केको भन्छ, यसो हेर्दा आफै जस्तो देखिन्छ होइन, मान्छे आफूभन्दा ठुलो जस्तो लाग्छ होइन। अनि कति एज भयो भन्यो भने, अनि एज भन्यो भने ए तपाईँ यति मात्रै हो, हामी त अलिक बुढो सम्झाएको थिएँ भन्छ। मैले 10 वर्षबाट त करियर सुरु गरेको थिएँ, 20-22 वर्ष हुँदा त म त एकदमै हिट भइसकेको थिएँ भनौँ होइन, 13-14 वर्षमै हिट भइसकेको थिएँ म। अनि गीत सुन्ने उमेर मान्छेको बुझ्ने भनेको 10-12 वर्षपछि नै उसले गीत सुन्ने हो, र 10-12 वर्षपछि सुन्यो भने पनि मलाई गीत सुन्ने मान्छेको एज त 45, 40, 50 वर्ष नागिसकेको हुन्छ। त्यो भने म पनि त्यति पुगेको छैन अहिले होइन, के भन्छ मिड फोर्टिज होइन, लेट फोर्टिज टाइपमै हो। अनि त्यसले गर्दाखेरि त्यो कहिलेकाहीँ रमाइलो भइरहेको हुन्छ। तर कुरा गर्दा चाहिँ कस्तो भने हामी यस्तो बेलामा हाम्रो भनौँ न म्युजिकको मात्रै नभएर एज अ जेनेरेसन पनि हामी यस्तो बेलामा आयौँ कि हामीले रेडियो नेपालको लाइभ त्यो आधुनिक गीतको कम्पिटिसनबाट लाइभबाट पनि गाउने त्यो फेजबाट अगाडि बढ्यौँ होइन। अनि त्योभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो अरे भने रेकर्ड हुँदैन थियो अरे, अनि जसको डेट हुन्छ उसलाई बोलाइन्थ्यो अरे, अनि त्यहाँबाट अब त्यो उसको त कति 5, 6, 7 नम्बरमा छ भने ऊ त्यो क्यान्टिनमा चिया खान गइरहेको हुन्थ्यो अरे होइन, रेडियोमा त लाइभ गइरहेछ होइन। अब कोही रामबहादुर भन्ने सिङ्गर थियो होला, अनि रामबहादुर अब सुन्नुहोस् रामबहादुरको आवाजमा यो गीत भनेर बज्यो होइन। त्यसपछि म्युजिक स्टार्ट भयो, रामबहादुर त चिया खान गइरहेछ होइन, ए त्यहाँ नाम आइसक्यो भनेर दौडिँदै आएर उसले गाउँदा गाउँदै स्थायी चाहिँ छुटिसकेको हुन्थ्यो अरे, अन्तराबाट सुरु गर्थ्यो भने सुनिन्थ्यो होइन। त्यो फेजमा त हामीले भेटेनौँ होइन। र हामीले गर्दा लाइभबाटै रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा भाग लिएको होइन। अनि एउटा रमाइलो किस्सा सुनाउँदाखेरि चाहिँ अब पारिश्रमिक पाएको चाहिँ 150 रुपियाँ हो, किन त्यो बेलामा सिङ्गरलाई दिने मेरो श्रेणीलाई, म सानैदेखि म्युजिकमा आएको हुनाले एउटा एक खालको पपुलारिटीमा आएँ। अनि मैले भोइस टेस्ट दिएर पास गर्दाखेरि पाउने श्रेणी भनेको ग हो, त्यो चाहिँ स्टार्टिङ फेजको श्रेणी त्यो हो। ग श्रेणीलाई चाहिँ 150 रुपियाँ दिइन्थ्यो। रेडियो नेपालमा म जाने बेलामा चाहिँ मभन्दा अगाडिको बेलामा चाहिँ भायोलिनहरू पनि त्यहीँ रेडियो नेपालले नै प्रोभाइड गरिदिन्थ्यो अरे, तर म जाने बेलामा चाहिँ भायोलिनिस्टहरू चाहिँ थिएन त्यो बेलामा। र त्यो बेलामा भायोलिन एकदमै गीतमा राख्ने एउटा इच्छा हुन्थ्यो कि अर्केस्ट्रा राख्ने मान्छेलाई चाहनुहुन्थ्यो। अनि एकजना भायोलिनिस्टले 150 कति लिनुहुन्थ्यो होइन, पारिश्रमिक चाहिँ 150 आउँथ्यो। चारजना भायोलिनलाई चाहिँ 600 रुपियाँ चाहिँ उहाँलाई दिनु पर्थ्यो आफूले। अनि त्यसमाथि लगेर फेरि यसो खाजासाजा पनि खुवाउनु पर्ने हुन्थ्यो, 1000 रुपियाँ जस्तो चाहिँ आफूले कमाएर छुटाउनु पर्ने हुन्थ्यो होइन रेडियो नेपालमा रेकर्डिङ गर्दाखेरि। अनि त्योभन्दा अगाडि चाहिँ मैले रमाइलो पक्ष भनेको रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा म भिडिरहेको थिएँ। म चाहिँ कस्तो भने ग श्रेणीमा मैले भोइस टेस्ट पास गर्दा ग आउँदाखेरि आधुनिक गीतमा मैले कम्पिटिसन लडेँ, अनि म फर्स्ट चाहिँ भइनँ, सेकेन्ड भएँ। अनि फर्स्ट चाहिँ के को लागि लडिन्थ्यो भने फर्स्ट श्रेणी त्यो कम्पिटिसनमा जितेपछि उसले चाहिँ क श्रेणी पाउँथ्यो कि, ए ग्रेड सिङ्गर भनौँ न, क श्रेणीले चाहिँ 300 रुपियाँ पाउँथ्यो कि, अनि खले चाहिँ 200 रुपियाँ पाउँथ्यो। अनि म रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा सेकेन्ड भएँ म होइन, फर्स्ट चाहिँ कुबेर राई हुनुभएको थियो म लड्दाखेरि। अब योबाट पनि ख भयो, उताबाट ग मिलाएर अनि त्यसपछि मलाई चाहिँ पछि क श्रेणीमा लैयो होइन। क श्रेणी पछि अब वरिष्ठ, अब त्यो पछि दिँदै गयो होइन। अनि म रेडियो नेपालको आज लाइभ गाइरहेको थिएँ, अनि अब हार्मोनियममा आफै बजाएर गाइरहेको थिएँ, तबला गिटार थियो, माइक यसरी राखेको थियो, अनि गाइरहेको थिएँ। त्यो माइकको त्यो ऊ चाहिँ त्यो जुन चाहिँ नट छ नि त्यो चाहिँ लुज भएछ क्या। अब त्यो उसले त मिलाएर जानुभयो टेक्निसियनले होइन। गाइरहेको छु, तल लिरिक्स पनि हेर्नुपर्ने छ होइन, गाउँदै गइरहेको छु, माइक झर्दै गइरहेको छ होइन, बिचमा बोल्न पनि मिलेन, लाइभ गइरहेको छ होइन। अब टेक्निसियन त पछाडि छ, उसले देख्दैन, फेरि ब्याक स्टेज छ होइन। हुँदा हुँदा हार्मोनियममै ठोकिन पुगेको थियो क्या, तै पनि आफ्नो धर्म चाहिँ छोडेको थिइनँ होइन। पछि थाहा पाएपछि अनि त्यहाँबाट उहाँले आएर माइक मिलाइदिनु भयो। त्यतिखेर अब एट अ टाइम रेकर्डिङ हुन्थ्यो, सिङ्गरले एकैसाथ गाउने हो। अब सिङ्गरले गएर लास्टमा गीत सिद्धिएर खोक्यो भने पनि फेरि सुरुबाट गर्नु पर्थ्यो होइन। अनि एउटा म्युजिसियनले केही टडाङ्ग केही बिगारिदियो अथवा खोकिदियो भने पनि फेरि सुरुबाट गाउनु पर्थ्यो। र जो पाए त्यसले गाउन सक्दैन थियो एक्चुअली। डेट त यताउता गरी काहीँ भनसुन गरेर पनि पास गर्थ्यो होइन। रेडियो नेपाल त्यो गाउनेमा चाहिँ त्यो तेल निस्किन्थ्यो भन्ने एउटा उखान छ नि, तेल निस्किन्थ्यो। अनि उसले डेट क्यान्सल गरेर एकचोटि एउटा डेट आउनलाई वर्षको सायद दुईवटा जति डेट आउँथ्यो होला, त्यही पनि धाएर होइन, नत्र त डेटै आउँदैन थियो। अनि मेरो फर्स्ट डेटको रेकर्डिङ निस्केको बेलामा मलाई याद छ, अब त्यो साइकल चढ्थेँ म, अनि पुलिसले भित्र जान दिँदैन थियो, 2 बजेपछि चाहिँ रिक्वेस्ट गरेर जानु पर्थ्यो।
अनि 2 बजेपछि म रिक्वेस्ट गरेर अब धाइन्थ्यो, जाने नै रेडियो नेपाल हो, कहाँ अरू त्यो हाम्रो त गन्तव्य मन्दिर जे भने पनि रेडियो नेपाल हो। अनि भोइस टेस्ट पास गरेको थिएँ, अहिले डेट आउला भोलि आउला होइन भनेर यसो हेरेको त मेरो डेट त भोलि रहेछ क्या। अब त्यो बेलामा त फोन थिएन, कहाँ खबर गर्ने होइन, भोलिको डेट छ, अब गीत तयारै छैन, के गर्ने होइन। त्यहाँबाट दिनेश सुब्बा सर चाहिँ मेरो हरेक हिसाबले मेरो गुरु हो। हार्मोनियम पनि मैले उहाँसँग सिकेको, मोटर बाइक पनि उहाँसँग सिकेको, गीत पनि उहाँसँग सिकेको होइन। अनि उहाँले कम्पोज गर्ने गीतहरू चाहिँ अरूलाई गाउने दिने गीत पनि म सुनिरहेको हुन्थेँ कि किन सँगै हुन्थेँ म। खाना पनि मिठो बनाउनु हुन्थ्यो उहाँले। अहिले हङकङमा बस्नुहुन्छ दाइ, मानभवनमा बस्नुहुन्थ्यो। अनि उहाँको ससुराली चाहिँ त्यो उतातिर थियो, यो तिखी देवल भन्ने ठाउँमा थियो। अनि त्यो बेलामा साइकल चलाएर म पुगेँ उहाँको त्यो ससुरालीमा होइन। अनि मेरो त भोलि डेट छ सर भनेपछि अनि बेलुका हामी बस्यौँ, ल यो एउटा गीत बनाऊ भनेर। त्यसपछि एउटा कस्तो यो तिम्रो प्रेमको भाका, कहिले हाँसो कहिले हाँसु जीवनको व्यथा भन्ने मैले रेडियो नेपालमा फर्स्ट डेटमा रेकर्ड गरेको गीत चाहिँ यही थियो होइन। यद्यपि मैले योभन्दा अगाडि नै हाम्रो सुन्दर गीत त्यो चाहिँ रेकर्ड गरिसकेको थिएँ, पहिलो गीत चाहिँ त्यो हो मेरो, तर रेडियो नेपालमा पहिलोचोटि रेकर्ड गरेको गीत चाहिँ यो हो। अनि त्यसरी रेकर्डिङ भयो। अनि अब रेडियो नेपालको यात्रा चाहिँ त्यस्तो भयो। अनि यात्रा रहेछ जिन्दगी भन्ने गीतको रेकर्डिङको एउटा कथा चाहिँ कस्तो भयो भने रमाइलो त्यो रेडियोको त्यो ऊ चाहिँ के थियो भने हाम्रो यसमा एउटा फ्लुट पिस छ के, तर तरी र र तुरुरु रु रु तर भन्ने पिस छ होइन। अनि जेबी लामा भन्ने एकजना हाम्रो एकदमै सम्मानित म्युजिसियन हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ फ्लुट प्लेयर। अनि रेकर्डिङमा बजाइरहनु भएको थियो, एकछिनमा जेबी लामै हराउनु भयो। एकजना इन्स्ट्रुमेन्ट नभएपछि त त्यहाँ त रोकिने भयो होइन। जेबी लामा कहाँ जानुभयो, जेबी लामा त बाहिर फाइट परिरहेको रहेछ होइन। लाइक झगडा भने त अब कस्तो चिज हो भने मान्छेको मुडै अब अफ हुन्छ नि, त्यही माथि आर्टिस्ट भने त कस्तो एउटा हुन्छ नि, एकदमै सेन्सिटिभ हुन्छ नि त होइन। त्यत्रो झगडा गराएर फेरि आएर तु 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 ता ता त बजाइरहेको क्या रेकर्डिङमा होइन। त्यो चाहिँ उहाँलाई मैले गजब मानेँ क्या, उहाँको त्यो जेबी लामा सर होइन। अनि त्यस्तो भएको थियो। अनि गीत रेकर्ड भयो, भायोलिन साइलिन पनि अघि नै भने जस्तै मैले आफै पैसा खर्च भायोलिन सम्बोधित सरको म्युजिकमा थियो होइन। उहाँको कम्पोजमा गाउने भनेको सबै सिङ्गरलाई एउटा चाहना हुन्थ्यो एकदमै उहाँ होइन, ब्याक टु ब्याक उहाँले गोल्डन टच कम्पोजर भनिन्छ नि उहाँलाई, जे छोयो त्यही हिट होइन। अनि मैले पनि अब भनौँ न उहाँका जान्थेँ, उ गर्थेँ, गुरु नै मानेको थिएँ, धाउँथेँ म।
तपाईँ नारायण गोपालको गीत गाएर चर्चामा आउनुभएको थियो र तपाईँले अघि पनि भनिसक्नु भएको छ मलाई सिक्किममा जुनियर नारायण गोपाल भनेर भनेका थिए र भन्ने पनि के गरिन्छ भने नारायण गोपालको दोस्रो रूप रामकृष्ण ढकाल। र भन्नुपर्दा नारायण गोपालसँग तपाईँको सम्झना के छ भन्नुहुन्छ?
धेरै सम्झना छ उहाँसँग। मेरो नाम जोडिने त मैले सानोमा त अब म के बन्छु भन्दाखेरि मैले नेपाल टेलिभिजनको इन्टरभ्यूमा चाहिँ म नारायण गोपाल छु बन्छु भनेको रहेछु होइन। नारायण गोपाल बन्ने भन्ने कुरा के हो मलाई थाहा थिएन होइन, त मैले भनि त हालेँ त्यहाँ होइन। तर नारायण गोपाललाई जति मैले बुझ्दै गएँ, अघि मैले भनेँ नि नोटको कुरा गरेँ, शब्दको कुरा गरेँ होइन। अनि जब जति बुझ्दै गइयो त्यसपछि चाहिँ थाहा भयो कि नारायण गोपाल बन्ने भन्ने कुरा त्यो चाहिँ बन्नै नै सक्दैन। नारायण गोपाल बनिसक्यो एउटा, अब बन्ने चाहिँ रामकृष्ण ढकाल बन्ने हो होइन। नारायण गोपाल त कोही चाहेर पनि बन्न सक्दैन, त्यस्तो त्यो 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 व्यक्तित्व हो नारायण गोपाल होइन। अर्ली एजमा उहाँको डेथ भयो, अनि उहाँलाई दिने भनेर दिन नपाएका गीतहरू सायद मैले गाउन पाएँ होला, जस्तो जिन्दगीले यसरी धोका दियो कि भन्ने गीत उहाँको लागि बनेको गीत थियो, मैले गाएँ। अर्को एउटा गीत थियो निरसाज्यूको फिल्मको गीत थियो एउटा, यता उतातिर घाम डुब्यो यता डुब्यो आशा, तिमी भनी फर्किएनौ झुटो पारी भाषा भन्ने बाचा भन्ने गीत थियो होइन। धेरै गीतहरू माया गर्नेको चोखो माया पनि देखियो, उहाँले स्टेजमा गाइसक्नु भएको गीत हो र मैले त्यसलाई रेकर्ड गरेँ, उहाँकै म्युजिक हो त्यो होइन। त्यस्तो गीतहरू गाउन पाएँ। र त्यसपछि अब एउटा मेरो सानैदेखि अब भनौँ न नारायण गोपाल पछि नारायण गोपालको बिडो थाम्ने गायकको रूपमा मलाई जसरी हेरियो, त्यो एउटा गरुङ्गो चिज मेरो काँधमा राखियो सानै एजमा, त्यो मेरो लागि वास्तवमा एकदमै ठुलो चाहिँ एउटा भारी थियो। तर त्यसलाई मैले एउटा सके जति बोक्ने ऊ लिएर चाहिँ अगाडि बढी नै रहेँ होइन। त्यसले गर्दाखेरि मैले एउटा राम्रो गीतहरू चाहिँ गाउने मौका पाएँ। अब उहाँको चाहिँ नि भनौँ न अनुपस्थितिमा चाहिँ कसले गाउने त भन्दा रामकृष्ण ढकालले गाउँछ भनेर ती राम्रो गीतहरू मैले गाउन पाएको हुनाले मेरो गीत बाँच्न पायो। र बाँच्ने गीत भनेको अहिले पनि त्यसको शब्दले नै बाँच्छ, त्यसको सङ्गीतको स्तरीयताले नै बाँच्छ। एउटा त्यो चाहिँ एउटा भनौँ न त्यो सौभाग्य मैले पाएँ, जसले गर्दाखेरि स्वर सम्राट नारायण गोपालको चाहिँ जन्म हुनु र मेरो जन्म हुनु त्यो एउटा त्यो केही न केही कनेक्सन चाहिँ त्यसमा छ जस्तो लाग्छ। अस्ति एकजना मान्छे भेटेको थिएँ, उहाँले के भन्नुभयो भने नारायण गोपालको पनि दुईवटा नाम नारायण गोपाल, मेरो पनि दुईवटा नाम रामकृष्ण, एउटा हुन सक्दैन थियो भन्नुभयो कि होइन। अब त्यस्ता खालका संयोगहरू पनि धेरै होलान् होइन। म 2045-46 सालतिर अब सङ्घर्ष गरिरहेको थिएँ र त्यो बेलामा रेडियो नेपालमा म पुग्न पाएको थिइनँ। म्युजिक नेपालले चाहिँ उहाँको एउटा गीत यात्रा भन्ने एल्बमको रेकर्डिङ गरिरहेको थियो। अनि त्यो बेलामा उहाँको गीतहरू रेकर्डिङ चल्दाखेरि चाहिँ मैले उहाँसँग त्यो बेलामा चाहिँ मैले भेट्ने मौका, उहाँको गीतहरू गाउन सुरु गरेको थिएँ मैले। अनि हाम्रो बित्नु भइसक्यो हाम्रो मदन दिव्यम भन्ने सङ्गीतकार, अनि उहाँले चाहिँ मलाई, उहाँ त्यहीँको वरिष्ठ अधिकृत पनि हुनुहुन्थ्यो, उहाँ एज अ कम्पोजर पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई नारायण दाई यो एउटा फुच्चे छ, तपाईँको दुरुस्तै गीत गाउँछ भनेर मलाई भेटाउनु भएको थियो। अनि नारायण गोपाल चाहिँ एउटा त्यो सफारी खालको एउटा ऊ लाउनु भएको थियो, त्यस्तै लुगाहरू लाउनुहुन्थ्यो उहाँले। अनि एकदमै निट एन्ड क्लिन मान्छे, मेरो पनि त्यसमा पनि उहाँको मिल्छ जस्तो लाग्छ मलाई होइन। अनि नारायण गोपालको पनि एउटा त्यो होन्डा, त्यो अरेन्ज कलरको होन्डा बाइक थियो, अनि त्यो चाहिँ चट्ट छोपेर राखिएको हुन्थ्यो होइन, एकदम निट एन्ड क्लिन हुन्थ्यो। अनि त्यो कन्ट्रोल रुममा चाहिँ अब अरूलाई त त्यहाँ त अब त्यो केही एउटा चिया पनि खाने फेसिलिटी थिएन, उहाँले चुरोट खाइदिनुहुन्थ्यो त्यहाँ होइन। अब उहाँलाई कसले रोक्ने होइन। अनि मैले उहाँलाई चाहिँ त्यो म त लाली गुराँस भएछु भन्ने गीत सुनाएको थिएँ यो टेबल बजाएर। अनि उहाँ चाहिँ अब आफैमा एउटा राम्रो तबलिस्ट पनि हो। अनि उहाँले चाहिँ त्यो गाइन्जेल चाहिँ मेरो त्यो हात, म एकदम त्यो टेबल बजाएर गाउँथेँ पहिला होइन, त्यसले गर्दा मेरो टाइमिङ पनि राम्रो भयो। अनि मैले जस्तो रेकर्डिङमा बजेको छ एक्ज्याक्ट त्यही बजाइदिन्थेँ क्या म। अनि यसो हेर्नुभयो, अनि त्यो गीत सकेपछि मलाई यसो भएर त्यो तबलालाई टम्मल भन्नुहुन्थ्यो, अलिक नेवारी टोनमा बोल्नुहुन्थ्यो नि त उहाँ होइन, त्यो टम्मल त निकै राम्रो छ नि भनेर भन्नुभयो मलाई उहाँले होइन। अनि पछि मेरो एउटा गीत हाम्रो सुन्दर संसार भन्ने गीत रेकर्ड भएपछि चाहिँ दिनेश सुब्बाले उहाँलाई भेट्नु भएको रहेछ। अनि त्यो उहाँले चाहिँ सुनाउनु भएको रहेछ। अनि उहाँले त्यो राम्रो गाएको रहेछ ढकालले भनेर भन्नुभएको रहेछ। अब त्यसपछि त अब उहाँ त्यो 45-46 सालको कुरा थियो, 47 सालमा त बितिहाल्नुभयो। पछि चाहिँ त्यसको भेटघाट गर्ने मौका चाहिँ मिलेन र लाग्छ मलाई अब सायद उहाँ रहिरहनु भएको भए चाहिँ अब हामीले पनि उहाँको स्वरबाट धेरै त्यस्ता गीतहरू सुन्न पाउँथ्यौँ र उहाँ पनि सायद अब मेरो यो एउटा चाहिँ नि पपुलारिटीबाट उसबाट चाहिँ सायद खुसी नै हुनुहुन्थ्यो होला।
तपाईँले अहिलेसम्म कति गीत गाउनुभयो र गाएको मध्ये आफूलाई जुन आफूले गीत गाउनु भएको छ आफूलाई मन परेको गीत कति छ?
यो अरू ठाउँमा इन्टरभ्यू जाँदा चाहिँ एकजनाले मात्रै सोध्थ्यो होइन, यहाँ त यति धेरै सोध्ने हुनुहुन्छ होइन, अब कति भन्ने कति नभन्ने हुन्छ नि। अब गीतको सङ्ख्यामा चाहिँ के छ भने अब यकिन त्यो नापेको चाहिँ छैन यति गीत गायो भनेर, 4-5 हजार जति त भयो होला जस्तो लाग्छ मलाई। 4000 अब 5000 नियरली भयो होला। एकजना हाम्रो कलाकारिताको पत्रकारिता गर्ने एकजना साथी हुनुहुन्छ राजाराम फुयालजी, उहाँले चाहिँ यसको योहरू राखिरहनु भएको हुन्छ र केही समय अगाडि उहाँले अलिक वर्ष अगाडि 9-10 वर्षै भयो होला, त्यो बेलामा 3000 भन्दा बढी गीत भन्नुभएको थियो भनेपछि त्यसपछि 2000 जति त गाएँ होला मैले, त्यही 5000को रेन्जमा होला जस्तो लाग्छ। मन परेका कति गीतहरू सायद आफूलाई ठिकै लाग्ने पनि होलान्, अरूलाई त्यति नसुनेका गीतहरू चाहिँ आफूलाई मनपर्ने पनि होलान्, त्यस्तो चाहिँ हाम्रो हुन्छ। जस्तो कतिले हामीलाई सोध्नुहुन्छ कि तपाईँको वान अफ यत्रो धेरै गीत गाउनु हो, बेस्ट गीत कुन हो भन्नुहुन्छ, त्यो चाहिँ गाह्रो हुन्छ भन्न, किनभने अब यत्रो गीत गाउँदाखेरि अब यो फेजमा यो गीत भन्ने नै हुँदैन। त्यो जुन बेला मान्छेलाई जुन गीतले छुन्छ त्यो गीत मन परिरहेको हुन्छ होइन, जुनले लाइफमा रिलेट गर्छ। तपाईँले अब 10-12 वर्ष हुँदाखेरि सुनेको गीतको त्यो बेलाको गीतको तपाईँको र अहिले तपाईँले सुनेको गीतको त्यो तपाईँको लाइफको त्यो एउटा जुन चाहिँ अब घटना परिघटना हुन्छ, त्यसले त अब डेफिनेटली एउटै त ऊ लिएकै हुँदैन, फरक पारेरै लान्छ होइन। सिचुएसन अनुसार आफूलाई जस्तो चाहिँ जीवनमा आफ्नो जस्तो लाइफमा घटना घट्छ त्यो बेलामा त्यही गीतले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ।
अब यहाँ यस्तो एउटा संजोग जुर्यो होइन, अब यो कुनै के छ भन्दाखेरि प्रश्न सोधेर मतलब केही अप्ठ्यारोमा पार्ने कुरा होइन, होइन। अब अहिले हामीले देखिरहेका छौँ मतलब कसरी चाहिँ नि नेपालको सङ्गीतको एउटा अवस्था चाहिँ एकदम दुरावस्थामा पुगेको छ त हामी सबैलाई थाहा छ। त्यसको लागि चाहिँ नि I think अब रामकृष्ण जस्तो मान्छेहरूको काँधमा चाहिँ दायित्व धेरै छ। यसलाई फेरि बौराउने अवस्था कसरी ल्याउन सकिन्छ त्यसमा चाहिँ नि अब केही कसैलाई सुझाव छ भने त्यो दिए पनि हुन्छ र म चाहिँ त्यसैको प्रतीक्षामा छु। नेपाली सङ्गीत चाहिँ नि को एउटा हुनु पर्यो रेनेसाँ। यो के छ भने यो जीवनलाई यो या हृदयलाई नछुने गीतहरू हुन्छ नि, होइन। अब गीतको नाम अहिले लिनु मिल्दैन, होइन, त्यस्ता गीत असङ्ख्य छन्, होइन।
सही कुरा।
भनेपछि अब कहिलेकाहीँ अब एउटा भन्यो भने अब चस्सो चस्सो काँडाले घोच्यो भने अब त्यसबाट हामीले के लिने, होइन। जस्तो गोपाल योञ्जनको गीत छ, उहाँले चाहिँ नि नारायण दाइले गाउनुभएको, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन, है।
म जस्तो दुई दिनको पाहुना होइन।
त्यो फिलोसफी लिएर एउटा राइटर अथवा एउटा सिङ्गर अथवा एउटा पत्रकारिता जेमा पनि लाग्ने मान्छेको निम्ति एउटा सन्देश हो नि त, चाहे त्यो पोलिटिक्स होस्। So we need that kind of songs र आशा छ रामकृष्णबाट त्यसको अलिकति केही होला।
अब उहाँको प्रश्न आएपछि डेफिनेटली एउटा यति गहन त आउन पर्छ जस्तै नै थियो, त्यही नै गर्नुभयो। अहिले अब चलिरहेछ जुन गीतको प्याटर्नहरू चलिरहेछ त्यो प्याटर्नहरू पनि आफ्नो ठाउँमा छ। त्यो एउटा जेनेरेसन अनुसार, अब यो अहिलेको चाहिँ एउटा समय अनुसार यही हुनुपर्छ अथवा यो भनेर पनि हामीले भन्न मिल्दैन, त्यो फ्रिडम सबैमा छ। तर त्यो हुँदा हुँदै पनि अब अहिलेका कति चाहिँ भनौँ न चलेका सिङ्गरहरू उहाँहरूको सुन्दाखेरि त्यो मैले अघि भनेको थिएँ कि त्यो हामीलाई त्यो रिलेट नै गर्दैन, छुँदै छुँदैन होइन। अनि अब सुनेको पनि हो तर छुँदैन त अब के गर्ने, जबरजस्ती पिटेर छुवाउनु पनि मिलेन होइन। अनि त्यसलाई त्यो छुवाउनलाई चाहिँ के भने त्यो हामीले स्कुलिङबाटै त्यो हाम्रो जड नै त्यहाँनिर कमजोर, अहिले पछि यो केही वर्ष यता चाहिँ मैले त्यो जड अलिकति कमजोर त्यो टुटेको पाइरहेको छु क्या। जुन हाम्रो जेनेरेसनले चाहिँ हामीले नारायण गोपाललाई पनि सुन्यौँ, अहिलेको चाहिँ लेटेस्ट सिङ्गरलाई पनि हामीले सुनिरहेको छौँ, टेक्नोलोजी पनि हामीले त्यतिकै टेक्नोलोजीमा काम गऱ्यौँ। तर अहिलेको बच्चाहरूमा चाहिँ एउटा कुनै लेजेन्डलाई ट्रिब्युट गर्नुपर्ने प्रोग्राम भयो भने उसले त्यही दिन उसको एउटा त्यो गीत सुन्या हुन्छ, अर्को गीत सुन भन भन्यो भने उसलाई थाहै छैन क्या। अनि मैले मबाट हुने चिज चाहिँ अब आफूले गाएर कन्ट्रिब्युट गर्ने कुरा त एउटा भयो, भोलि मैले त्यस्तो एउटा जेएनदार जो चाहिँ राम्रो सिङ्गर छ जसले चाहिँ अब सिक्न पाउँदैन त्यो खालको उमा छैन भने भोलि एउटा आफूले केही गर्न सके भने एउटा त्यो स्कुल नै खोलेर होला अथवा केही फाउन्डेसनको थ्रुबाट चाहिँ उसलाई चाहिँ नि फ्रीमा त्यस्तो खालको सिकाउने ऊ गर्न सकियो भने चाहिँ त्यो चाहिँ एउटा ऊ कुरा हुन्छ। र सम्बन्धित निकाय जस्तो मिनिस्ट्रीहरू पनि त्यो सम्बन्धी मिनिस्ट्रीहरू छ, उहाँहरूले पनि एउटा त्यस्तो खालको उसलाई चाहिँ खोजेर जबै अब अहिले रियालिटी सोमा मात्रै जाने त्यस्तो मात्रै भइरहेछ नि त, तर सरकारले पनि त त्यस्तो खालको उसलाई खोजेर ल्याएर होइन एउटा फ्रीमा पढाइदिने होइन, ट्यालेन्ट त छ नि त हाम्रो पनि होइन, देखिन्छ नि त अहिले उसमा आउँदाखेरि। अनि त्यो व्यवस्था गरिदियो भने त भोलि त म्युजिकको स्तर जति बुझ्दै गयो म्युजिकको स्तर माथि जाने त इन्डियन म्युजिक किन माथि छ भने उनीहरूकोमा गुरुकुल छ, उनीहरूले सिकेर आउँछन्। अनि त्यो बच्चाले त्यत्रो गाउनु यत्रो एउटा 5 वर्षको बच्चाले आँसु आउने गरी नचाइदिन्छ, त्यो के त भनेको उनीहरूको एउटा त्यो जगले हो नि, जग बलियो बनाउन जरुरी छ जस्तो लाग्छ।
पहिला पहिला गीत रेकर्ड गर्न इन्डिया जाने चलन थियो, बम्बई। हजुर पनि जानुभयो होला सायद, धेरैपल्ट जानुभयो।
गएँ म धेरैचोटि गएँ।
अनि बम्बई गइरहँदाखेरि चाहिँ म बम्बईतिर कतै सिफ्ट हुन पाएँ हुन्थ्यो कि भन्ने विचार आएन तपाईँलाई?
अब यस्तो भयो कि कस्तो भयो भने म फ्यान पनि नारायण गोपालको होइन, अनि मैले सुनेको थिएँ कि कुनै बेलामा नारायण गोपाललाई पनि त्यहाँ बस्नलाई अफर गरेको थियो अरे, तर उहाँ बस्नु भएन अरे भनेर अब एउटा पागलपन हुन्छ नि, तर खुसी नै छु पागलपनमा होइन, त्यस्तो पनि होइन। त्यसले गर्दाखेरि होइन नेपालीमै नेपालमा बस्ने नेपाली म्युजिकै गाउने होइन भन्ने एउटा चाहिँ त्यो भूत सवार थियो भनौँ होइन। म त्यतिखेर म धेरै अगाडिदेखि नै मैले बम्बईमा धेरैवटा एल्बम रेकर्ड गरेँ। त्यो बेलामा त्यहाँका धेरै सङ्गीतकारहरूलाई पनि भेटेँ, म्युजिक एरेन्जरहरूलाई पनि भेटेँ।
अफर पनि गरे होला नि उनीहरूले सायद।
अनि उनीहरूले तँ यहीँ बस होइन, अनि तँ यहाँ बसिस् भने तेरो धेरै त तेरो अझै ट्यालेन्ट चाहिँ अगाडि जान्छ भनेर भन्दाखेरि होइन म त नेपालमै म होइन एउटा चाहिँ यत्रो लामो समय अब नेपाली म्युजिकमै उ गरिसक्यो, फेरि अब यहाँ आएर म स्ट्रगल होइन, धेरैचोटि मान्छेले बारम्बार त स्ट्रगल गर्न सक्दैन, अनि ठिक छु भनेर अनि गरेँ।
अनि अघि नै हाम्रो लता मङ्गेशकरज्यूको चाहिँ एउटा प्रसङ्गमा पनि अब उहाँले चाहिँ त्यो गीत रेकर्ड गरेपछि उहाँले चाहिँ भन्नुभएको थियो अरे, अब त्यहाँको पछि त्यो रेकर्डिस्टहरूले भन्थ्यो मलाई, यो केटाले चाहिँ अलिकति समयमै आएर यसले यहाँ गरे भए होइन, यसले अच्छा अच्छालाई सुलाइदिन्थ्यो भनेर उहाँले चाहिँ भन्नुभएको थियो अरे। तर त्यही हो, लाइक कलाकारिता भनेको कुरा चाहिँ अब कलाकार त कलाकारै हो, तर अब उसले कहाँबाट ऊ बिलोङ्स गर्छ, ऊ कहाँ जन्मियो, उसले कुन भाषा बोल्ने देशबाट जन्मियो, उसलाई चाहिँ त्यतिकै पपुलारिटीमा लाने हो होइन। अब माइकल ज्याक्सन अमेरिकामा जन्मेको भएर होइन, उसले अमेरिकाबाट चाहिँ करियर बनाएको भएर माइकल ज्याक्सन भयो। अब यहाँ जन्मेको भए अब रामकृष्ण ढकाल हुन्थ्यो होला अथवा होइन त्यस्तै कोही हुन्थ्यो होला, त्यो जनरको गीत गाउने सिङ्गर हुन्थ्यो होला। तर अब अहिले चाहिँ मलाई लाग्छ अलिकति म्युजिक फरक पनि भएको छ। म्युजिक ल्याङ्ग्वेजसँग मात्रै ल्याङ्ग्वेजले नछेक्ने पनि समय आएको जस्तो लाग्छ मलाई होइन। बिटले पनि म्युजिकलाई उ गर्न सक्छ जस्तो लाग्छ र नेपालमा त्यो बिट छ क्या, नेपालको फोक म्युजिक भनेको चाहिँ त्यो बिट हो। जुन देशवासी त भन्ने गीत सुन्छौँ नि हामी, त्यो बिलियन भ्यू भएको गीत छ होइन, त्यो भाषा त मलाई लाग्छ हामीले बुझ्दैनौँ, त्यो देशवासी त भनेको के हो, इङ्ग्लिस गीत वर्ड त होइन त्यो, तर त्यो त होइन त्यो बिटले गर्दा पपुलर भएको गीत छ। नेपालमा पनि त्यो बिट छ, जुन हाम्रो लोकगीतको जो बिट छ, त्यो बिटलाई हामीले त्यो हिसाबले प्रमोट गर्न सक्यो भने नेपाली म्युजिक पनि इन्टरनेसनल्ली त्यो हिसाबमा जान सक्छ जस्तो लाग्छ। अनि
रामकृष्णजी, अब हामीले निकै लामै कुराकानी पनि गरिसक्यौँ।
हजुर,
अलमोस्ट लास्टमा चाहिँ म एउटा सानो, मलाई यति धेरै नारायण गोपाल दाईको यति धेरै कुराहरू हामी गऱ्यौँ होइन, एउटा महारथी नै हो नेपाली सङ्गीतको गीत गायनको। यदि यहाँलाई एउटै गीतले नारायण गोपाल दाईलाई ट्रिब्युट गर्नुपर्दा कुन गीतले गर्दा मन पर्छ? अब हेरौँ यो उहाँको, किनभने त्यसले केही फरक पर्दैन स्वरले, if you like you can sing पनि।
अब यस्तो छ कि कस्तो छ भने अब मेरो के बेस्ट गीत हो भनेर मलाई छान्न गाह्रो भयो जस्तै उहाँको गीत पनि बेस्ट गीत छान्नै गाह्रो छ क्या। अब पहिला पहिला कुनै कुनै एल्बमहरूमा 10वटा गीत निस्क्यो भने एउटा दुईवटा गीत मात्रै राम्रो हुन्थ्यो, अरू गीत ठिक ठिकै हुन्थ्यो। त्यसले गर्दा डबिङ गर्ने चलन थियो कि होइन, दुईवटा गीत मात्रै डबिङ 3-3 रुपियाँमा गरिदिन्थ्यो होइन। तर हामीले चाहिँ सौभाग्य के पायौँ भने हाम्रो एल्बमको सबै गीतहरू राम्रो हुन्थ्यो क्या। त्यो बेला मान्छेले एल्बम किन्नलाई त्यो 50-55 रुपियाँ खर्च गर्नलाई वर्थ it हुन्थ्यो भनौँ न। अब नारायण गोपालको गीतको पनि त्यो के भन्ने, हामीले कुन गीत बेस्ट भन्ने नै भएन होइन। अब लाइक अब जुन बेलामा जुन गीतले आफूलाई छुन्छ त्यही गीत राम्रो हो होइन।
अहिले दिमागमा ठ्याक्कै नारायण गोपालको
थुप्रै गीत छन् होइन। अब अलिकति बढी अब म्युजिकको प्याटर्नको हिसाबले फेरि अर्कै हुन्छ। मलाई अलिक बढी मैले मन पराउने सुन्ने गीतहरूमा चाहिँ अब यति चोखो यति मिठो दिउँला तिमीलाई माया भन्ने गीत पनि पर्छ। र त्यसपछि अब ए मलाई माया गर्छु भन्ने हजुर, त्यसपछि अब अलिक गोपाल योन्जन सरसँगको वाला कम्बिनेसनका गीतहरू अलिक बढी, अनि दिव्य खालिङ उहाँसँग गरेका गीतहरू, त्यो तिमीलाई भुल्दा म एक्लो परेछु होइन, यो गीतहरू चाहिँ अलिक बढी मनपर्छ भनौँ।
त्यो चाहिँ के छ भन्दाखेरि रामकृष्ण ढकाल भनेर भनेको सिङ्गर चाहिँ नि एउटा कुन जेनरामा मैले लिन्छु भन्दाखेरि त्यो ठुलो क्राउड 30,000 40,000को क्राउडमा गएर होइन, अनि त्यहाँनिर बसेर चाहिँ उसले त्यो गीत सुनाउने होइन, त्यो चाहिँ मेरो अपेक्षा होइन। सायद रामकृष्णको पनि त्यो अपेक्षा छ कि छैन मलाई थाहा छैन है। एकदमै त्यो प्रोसिनियम थिएटर भन्छ नि, मतलब जस्तो मण्डलाको थिएटर भयो होइन, अथवा एकाडेमी त त्यो कुनै गाउनुको लागि उपयुक्त ठाउँ पनि होइन। त्यहाँ हाम्रो यहाँ वास्तवमा त्यो गाउने ठाउँै छैन कि खासमा भन्यो भने, मतलब कुनै एउटा हल हुन्छ नि म्युजिक कन्सर्टको लागि भनेर भन्ने एउटा बिआइसिसी थियो, त्यो चाहिँ नि अब नेताहरूले उडाइदिए होइन, अब त्यो अब कुरै भएन। भनेपछि एउटा टुरो भएको अवस्था हुन्छ सिङ्गिङ कहाँनिर गर्ने भनेर। भनेपछि त्यस्तो एउटा ठाउँमा चाहिँ त्यो माहौलमा गाउने चाहिँ नि सङ्गीत र गीत चाहिँ नि रामकृष्ण टाइपको त्यो जेनराको गीतहरू हो होइन। त्यो चाहिँ मैले चाहिँ किन सेयर गर्नु खोजेको भने चाहिँ कतिजना मान्छेहरूले चाहिँ नि मतलब रामकृष्णलाई चाहिँ नि त्यो ठाउँमा पनि देख्न चाहन्छन् होला, तर त्यो ठाउँमा गएर के के गर्ने जस्तो लाग्छ मलाई। किन मान्छे कसैको ध्यान छैन उसले के भनिरहेछ भन्ने कुरा, हृदयमा छिर्नुपर्ने कुरा छिरिरहेको छैन र उसले चाहिँ नि अब त्यहाँनिर के भन्दाखेरि मान्छेलाई बुरुक बुरुक उफार्नु पर्ने, मतलब त्यो रक गाना गाएर त भएन नि त त्यहाँनिर।
तर यो सँगसँगै एउटा कुरा के छ भन्दाखेरि मेरो रिक्वेस्ट कुनै दिन चाहिँ नि मतलब 5वटा एल्बम के गीत चाहिँ नि रक एकदम खतरनाक रक पनि एकचोटि गरिदिए हुन्छ। हामी पनि त्यो स्टेजमा हेरौँ न एकचोटि रामकृष्ण।
Thank you दाइ। गरेको पनि छु मैले होइन, तर अब कहिलेकाहीँ त्यस्तै हुन्छ। अघि नै पनि धेरै कुराहरू भयो, कहिलेकाहीँ हामीले गर्न तयार भएर पनि त्यो कहिलेकाहीँ हामीलाई सुन्ने मान्छे चाहिँ त्यसको लागि तयार छ कि छैन भन्ने कुरा चाहिँ हुँदो रहेछ। र जहिले पनि एउटा प्याटर्नमा मान्छेले लगेर राखि नै दिँदो रहेछ कि अल्टिमेटली त्यो, किनभने त्यसलाई फलो गर्ने मान्छेहरू त्यस्तै हुन्छ कि। अब मैले निमा रुम्बा जस्तो गाउन खोजेर अथवा मैले गर्न खोजेर त्यो किन हुँदैन भने निमा रुम्बालाई सुन्ने एउटा त्यो उहाँलाई सुन्ने जेनेरेसन, त्यो उहाँलाई गर्ने त्यो अर्कै छ। जीवनको एउटा हिँडाइमा चाहिँ ठक्कर खाइरहेछन् होइन, असफल छन्, त्यो छन् होइन, त्यो मान्छेले हामीलाई फलो गर्छ होइन। अनि उसले हामीबाट त होला त्यो स्टेजमा जाँदाखेरि डान्सिङ नम्बरमा मान्छे नाच्न खोज्छ, मैले पनि गाउँछु होइन, गाएको छु होइन, त्यसले चाहिँ रिलेट गर्छ हामीलाई। त्यो भनेको मलाई पनि त्यस्तो लाग्छ कि मैले अब धेरै अडियन्स प्रोग्राम गर्न त मन लागिहाल्छ ठुलो थिएटरमा, त्यो अर्कै कुरा हो। तर त्यो थिएटर सँगसँगै हामीलाई त्यो सुन्ने अडियन्स, त्यो पिन ड्रप साइलेन्ट भन्ने हुन्छ नि, बुझ्ने मान्छे पनि होस् र हाम्रो हरेक गीतको एउटा शब्दलाई भ्यालु दिएर अथवा बुझेर सुन्ने मान्छे भयो भने त्यसको अर्कै मजा हुन्छ। त्यो धेरै सङ्ख्यामा चाहिँदैन, धेरै सङ्ख्या भने बिग्रिन सक्छ होइन। र त्यो नेपालमा पनि मलाई लाग्छ त्यस्तो खालको ऊ चाहिँ गर्न अहिले बाहिर बाहिर एक दुई एकाध हुन थाले जस्तो मलाई लाग्छ। किनभने नत्र कस्तो भइसक्यो भने हिजो आज गीत सुन्ने भन्दा पनि मान्छेले त्यो प्रोग्राममा अटेन्ड गर्ने भनेको आफ्नो प्रेजेन्स देखाउनलाई, म फलानुको सो हेर्न जाँदैछु, म त्यहाँ छु भनेर गएर सेल्फी खिच्ने, सोसियल मिडियामा अपलोड गर्ने, गीत ठिक ठिकै गाइदिनुहोस् फरक छैन, तर फोटो खिचिदिनु भएन भने त्यहाँ प्रब्लम हुनसक्छ होइन। त्यो उसमा पुगिसक्यो कि हामी। तर यस्तो हुनु पऱ्यो कि त्यहाँ मैले युएसतिर कता कता अहिले त्यस्तोहरू हुन थालेको भन्ने सुनेको छु होइन, 100जना मान्छे होस् तर मोबाइल चाहिँ बाहिर राखेर जाने कि, अथवा मोबाइल अफ गरेर मोबाइल बुझाइदिने अनि 2 घन्टा चाहिँ गीत सुन्ने कि होइन, सकेसम्म लाइभमा सुन्ने होइन, त्यो ट्र्याकभन्दा पनि कम इन्स्ट्रुमेन्ट होस् प्रब्लम छैन। अनि त्यस्तोमा मलाई पनि गर्न इच्छा छ होइन दाइ।
हामी पनि 2 घन्टा होइन 2 मिनट चाहिँ सुन्न चाहन्छौँ।
ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको माई पुगेन मलाई, बरु आए मलाई सताउने गर। यति नै।
हुन्छ, हामी एकदमै रामकृष्ण ढकालजी यति लामो यहाँको यात्रा, हुन त यहाँ आफै अहिले एकदम जवानै हुनुहुन्छ, तैपनि 35 वर्षभन्दा 43 भनेपछि 36 37 38 वर्ष लगभग भन्दा बढी होइन गायनको यहाँको अनुभव यहाँ हामीलाई सुनाइदिनु भयो।
35 वर्ष हजुर नागिने छैन।
विप्लव दाई पनि यही बिचमा आउनुभयो, दाईलाई पनि धन्यवाद। एउटा क्वेसन दाईको पनि एउटा एकदम रेनेसा, सङ्गीतको रेनेसाको क्वेसन दाईले सोध्नुभयो र यति धेरै यहाँको अनुभवहरू र आफ्नो सङ्घर्षका कथाहरू र सबै यहाँको नलेजहरूलाई पनि हामीमा सेयर गरिदिनु धेरै धेरै धन्यवाद।
यति नै। मलाई पनि अब एकदम रमाइलो लाग्यो यो हजुरहरूको प्रोग्रामको कन्सेप्ट, किनभने अब सबै क्षेत्रको दिग्गजहरू हुनुहुन्छ। दाई पनि लास्टमा आइपुग्नुभयो, दाईलाई पनि केही कुराहरू सुनाउने मौका पाएँ फाइनल्ली। नेपालको साहित्य क्षेत्रको एउटा पृथक नाम हो विप्लव सर। अनि अब यो हामीले बोलेर अब हेर्नु त हामीलाई अब लाखौँ दर्शकले हेर्नु होला त्यो, तर अब हामीले इन्टरेक्ट सिधै गर्ने त्यस्तो माहौल नर्मल्ली अरू धेरै इन्टरभ्यूहरूमा मिलिरहेको हुँदैन। यहाँ चाहिँ सबैजना बसेर अनि सुनाउनु पाउँदाखेरि यो I to I contact गरेर सुनाउनुको फेरि अर्कै मजा हुन्छ। त्यो चाहे गीत होस् चाहे शब्द नै किन नहोस्।